नमस्कार सम्पूर्ण दर्शक अनि शुभचिन्तकहरूमा, आज फेरि पनि अर्ग्यानिक गफको 17औं एपिसोड लिएर म उपस्थित भइसकेको छु र आजको हाम्रो अतिथि हुनुहुन्छ टिका प्रसाद राई, जो रिटायर्ड सेरिकल्चर डिपार्टमेन्टका एक्सटेन्सन अफिसर, त्यसरी नै डाफे मुनाल फार्मर प्रोड्युसर्स कम्पनी लिमिटेडका CEO अनि एकजना लगनशील कृषक हुनुहुन्छ। उहाँसँगको आज हाम्रो कुराकानी हुन्छ। यहाँलाई आजको हाम्रो अर्ग्यानिक गफको 17औं एपिसोडमा स्वागत जनाउन चाहन्छु सर।
स्वागत छ सबै दर्शकवृन्दलाई। म श्री टिका प्रसाद राई र म गोरुबथान टारमा अहिले त्यहीँ बसोबास गर्छु र मेरो पुर्खैदेखि यहीँ मेरो बसोबास हो।
सर्वप्रथममा तपाईँको Daphe Munal farmer producers company limited यही विषयमा हाम्रो दर्शकहरूसँग अलिकति जानौँ न त है। यो Daphe Munal farmers producers company limited भनेको के हो, यसले के गर्दैछ र यसलाई कसरी कताबाट सहुलियत पाएर गर्नुहुँदैछ र यसले चाहिँ एउटा फार्मर्स प्रोड्युसर्स लिमिटेड भनेपछि यसले चाहिँ फार्मर्सहरूको लागि के के गरिरहेको छ, यो विषयमा अलिकति हाम्रो दर्शकहरू समक्ष जानकारी गराइदिनुहोस्।
हवस्, धन्यवाद। र विशेष म यो Daphe Munal farmer producer company limited को CEO, as a CEO तपाईँको गत वर्ष अप्रिलदेखिको म यहाँ मलाई एपोइन्टमेन्ट गराइएको छ र यो डाफे मुनाल फार्मर्स प्रोड्युसर कम्पनी चाहिँ डिसेम्बर 2022 देखिको सुरु भएको हो। र यो डाफे मुनाल फार्मर प्रोड्युसर कम्पनी भन्ने बित्तिकै यो नामै अनुसारले जस्तै फार्मर प्रोड्युसर कम्पनी, फार्मर्सले जुन फार्मर्सको हाम्रो जुन प्रोड्युस गरेको चिज हुन्छ, फार्मर्सको हाम्रो यो एरियामा जे जे प्रोड्युस हुन्छ, जे जे उत्पादित वस्तुहरू चाहिँ हामीले चाहिँ हाम्रो जुन बेनिफिसियरीको हाम्रो त्यो उत्पादित वस्तुहरू चाहिँ हामीले सोझै लगेर मिडलम्यानदेखि मुक्त गराएर मिडलम्यानको चङ्गुलदेखि नपरेर हामीलाई चाहिँ डाइरेक्टली जहाँ हामीले बिक्री गर्नुपर्ने र सोझै हामीले बिक्री गर्नु पायौँ भने चाहिँ हामीले चाहिँ त्यसको सही मूल्य पाउँछौँ भनेर यो हाम्रो NABARD national agriculture bank for rural डेभलपमेन्टकोले चाहिँ हामीलाई चाहिँ अब स्पोन्सर गरेर 5 वर्ष उहाँहरूले हामीलाई सबै कुरोमा जस्तै हाम्रो अफिस इस्टाब्लिसमेन्टको लागि देखि लिएर सबै मार्केटिङको लागि उहाँहरूले सबै व्यवस्थित गरिदिनुहुन्छ र उहाँ एज अ म CEO र एज अ एकाउन्टेन्ट दुईजनालाई एपोइन्टमेन्ट गरेर राखेको छ। यो चाहिँ 5 वर्षको लागि उहाँहरूले हामीले एउटा अनोरेरियम दिएर राखेको छ र हामीले चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्ने र स्विच अनले उहाँहरूको पनि स्टाफ दिएको छ। स्टाफ मात्रै होइन, उहाँले हामीलाई ट्रेनिङहरू पनि दिन्छ कसरी यसलाई चाहिँ अब हामीले चाहिँ त्यो स्थानमा पुग्नुपर्ने हो, त्यो अब एउटा मार्केटिङको व्यवस्थापनलाई चाहिँ हामीले कसरी एडप्ट गर्नुपर्ने, कसरी त्यसलाई सठिकसँग चलाउनु पर्ने र उहाँहरूको गाइडमा हामीले अहिलेसम्म गर्दैछौँ। र आशा छ कि अब यो हाम्रो फार्मर्सहरूले पनि, हाम्रो कृषक दाजुभाइहरूले पनि बुझेर हाम्रो जुन मेम्बरसिपको एउटा कोटा छ 750 मेम्बर, जसमा 750 मेम्बर भइदिनु भयो भने चाहिँ तपाईँहरूको जुन हाम्रो एउटा के भन्छ तपाईँ यो एउटा कोटा पुगेपछि चाहिँ के हुन्छ, हामीले चाहिँ 750 मेम्बर भइसकेपछि हामीले गभर्मेन्टसँग हामी लिङ्क भएको हुन्छ र जुनै पनि डिपार्टमेन्टसँग हामीले हाम्रो कृषकहरूको के चाहना छ, कृषकहरूले के चाहन्छ त्यो बारेमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ हाम्रो कुरा राख्न सक्छौँ र उहाँहरूले अवश्य पनि हामीलाई एउटा दिशा दिनुहुन्छ र हामीलाई सहायता दिनुहुन्छ। धेरै प्रकारको हुन्छ, धेरै प्रकारको सहुलियतहरू हाम्रो सोसाइटी मार्फत चाहिँ हाम्रो मेम्बरहरूले पनि पाउनुहुन्छ र आशा छ हाम्रो मेम्बरहरू पनि अझै बढेर यो 5 वर्षभित्र चाहिँ सायद 750 मेम्बर भइदिनु भयो भने चाहिँ हामीले केही कुरो गर्न सक्छौँ यो गोरुबथानको निम्ति भनेर म चाहिँ सोच्दछु।
हजुर, अच्छा ठिकै सर, अहिले तपाईँहरूसँग कतिजना जस्तो माने मेम्बर्सहरू हुनुहुन्छ?
अहिले 250 जस्तो, 250 जस्तो चाहिँ मेम्बर अलरेडी भइसकेको छ र यो चाहिँ मेम्बरसिप चाहिँ तपाईँको 5 वर्षभित्र चाहिँ 750।
अच्छा, ओके।
यो बनाउनुको अर्थ चाहिँ के छ भने एक नम्बर कुरो हाम्रो मेम्बरहरू बढेपछि 750 भएपछि हामी एउटा जनआवाज जस्तो एउटा हाम्रो जुन कृषकहरूको आवाजको लिएर चाहिँ म चाहिँ कुनै पनि सम्झिनुहोस् हर्टिकल्चर डिपार्टमेन्ट, एग्रिकल्चर डिपार्टमेन्ट र तपाईँको अर्को फिसरी, एनिमल हस्बेन्ड्री, जहाँ पनि हाम्रो कृषकहरूले पाउने सहुलियतहरू चाहिँ पहिला चाहिँ अब यस्तो थियो, तपाईँको इन्डिभिजुअली हामी आफ्नो आफ्नो प्रकारले हामीले एउटा एप्लिकेसन लिएर चाहिँ हामी जान्थ्यौँ अफिसमा, तर अब यो अफिसकोमा पनि धेरै असुविधा आइसकेको छ, उहाँहरूको स्टाफ छैन, के छैन। त्यसले गर्दा चाहिँ यो हाम्रो सोसाइटीको थ्रुबाट।
तपाईँहरूले अब यहाँ हामीले जसो मेम्बर बनाएपछि हामी फार्मर्सलाई मात्रै मेम्बर बनाउँछौँ, हामी त बजारको मान्छेलाई त हामीले मेम्बर बनाएर फाइदा छैन। र त्यो सोचले गर्दा चाहिँ हाम्रो चाहिँ यहाँ कृषक अलरेडी बेनिफिसियरी चाहिँ सेलेक्टेड हुन्छ र त्यो बेनिफिसियरी सेलेक्टेड भएको कारणले चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्छ, हामी जस्तै योपालि अब तपाईँको यो एभोकाडो भयो, यो मन्डारिन ओरेन्ज, यिनीहरूको बिउ वितरण हुने अब सिजन आइसकेको छ, फर्म अलरेडी दिइसकेको छ। त्यो चाहिँ हामीले चाहिँ त्यो फर्म लिएर हाम्रो फार्मर्सहरूलाई लो तपाईँहरूको विषयमा चाहिँ अब यस्तो चाहिँ आएको छ, तपाईँले फर्म भर्नुहोस्, कति रोप्नुहुन्छ भन्नुहोस् भनेर चाहिँ हामीलाई जुन दरखास्त आउँछ हामी हर्टिकल्चरमा लान्छौँ, पेस गर्छौँ, हाम्रो यति फार्मर्सले यति बिरुवा चाहिन्छ भनेर। त्यो चाहिँ अब तपाईँहरू इन्डिभिजुअल कृषक आफू एकाएकै कुद्नु परेन, हामी त्यहाँ केही सही साक्षात गरेर कहाँ कसलाई बुझाउनु पर्ने त्यो चाहिँ स्किम्सहरू जे आउँछ हामीलाई भन्छ, हामी कृषकहरूलाई के भन्छ हाम्रो सोसाइटीको माध्यममा, हाम्रो ग्रुपको माध्यममा चाहिँ हामी सबैलाई बताइदिन्छौँ। बताएपछि चाहिँ त्यो प्रकारले चाहिँ कृषकहरूले चाहिँ सही सहुलियत चाहिँ पाउँछ भन्ने मलाई आशा लाग्छ।
अच्छा, ठिकै सर। अनि यो संस्थाको भनेपछि संस्थाले यदि बुझ्नु हो भने यो संस्थाको मेन उद्देश्य भनेको कृषि क्षेत्रमा क्रान्ति ल्याउनु हो।
हजुर, हजुर, एकदमै एकदमै हजुर।
यसरी बुझ्दा हुन्छ। है। अच्छा सर, यो संस्थाले अहिले यो संस्थाको तपाईँहरूको मार्फतबाट अहिले चाहिँ कृषकहरूले के के चाहिँ उत्पादन गरिरहेको छ त?
कृषकहरूलाई खासमा भन्नु भने मैले तपाईँलाई भने 2022 देखिको यो चलेको हो, तर म आएको यो संस्थामा लागेको एक वर्ष, गत 1 अप्रिलदेखि महिनादेखि चाहिँ लागेको एक वर्ष भयो। र त्योभन्दा अघि चाहिँ उहाँहरू पनि अब नयाँ चिज भएर अलिकति अन्यलमा बस्नुभएको थियो जस्तो लाग्छ र त्यो रुपियाँ पैसा पनि ठिकसँग नआउँदाखेरि चाहिँ सोसाइटीले उहाँ नबर्डले नदिँदा चाहिँ अलिकति उनीहरू अन्यलमा थियो। र लास्ट इयरदेखि चाहिँ हामीले केही रूपमा चाहिँ हामीले व्यवसाय गर्दैछौँ। र त्यो मात्रै नभएर तपाईँको व्यवसाय मात्रै नभएर हामीसँग चाहिँ अब तपाईँको अहिले फिलहाल चाहिँ हामीले एउटा यो कम्पनीसँग हाम्रो जलपाइगुडीको एउटा एग्रिकल्चरकै एउटा हर्टिकल्चर डिपार्टमेन्टको एउटा अफिसर हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्नुभयो तपाईँहरूले यहाँनिर अब जतिवटा 56 नम्बर लास्ट इयर चाहिँ हामीले पोली हाउस चाहिँ हाम्रो सोसाइटीको माध्यममा चाहिँ हामीले डिएचओ साहेबले हामीलाई दिएको थियो, do it your self भन्ने एउटा बेम्बो हाउसको, जहाँ चाहिँ तपाईँले प्लास्टिक एकदमै गुणस्तरीय प्लास्टिक तपाईँको माथि छानामा लगाउने 200 GSM भन्दा मोटो जो चाहिँ एकदमै लास्टिङ हुन्छ त्यो, साथै तपाईँको छेउ बालो एग्रोनेट र सबै ड्रिप इरिगेसन सिस्टमहरू सबै दिएको थियो। त्यो चाहिँ तपाईँको 16 फिट बाई 60 फुट लामो बनाउनु भन्ने उहाँहरूको एउटा निर्देश थियो, तर कतिवटा जग्गामा चाहिँ अलिक जग्गा साँघुरो भएकोले गर्दा चाहिँ बनाउन सकेन। र त्यो पोली हाउसभित्र चाहिँ हाम्रो त्यो एग्रिकल्चरको जुन हामीले कन्ट्र्याक्ट गरेर उहाँहरूलाई निम्ति आएर कि यहाँभित्र हामीले अब के गर्न सक्छौँ, हाम्रो त अब बस्तीमा पोली हाउसमा प्रायः कति ठाउँ त देखिन्छ मान्छेले केही छैन, भित्र लुगा सुकाउने ठाउँ है, अब कसैले स्टोर गर्ने ठाउँ, डम्पिङ गर्ने, के के कोदो मकै लिएर राख्ने ठाउँ है, कुखुरा पाल्ने ठाउँ बनाएको छ कति। हुनु पनि आवश्यक। वास्तवमा के हुन्छ भने मान्छेले सही त्यसको प्रयोग पनि गर्नु अब उहाँहरूलाई पनि एउटा गाइड हुनु पऱ्यो नि त। र हामीलाई चाहिँ अब त्यो जुन एउटा ग्रिन औरा भन्ने एउटा कम्पनी छ, फुल्ली अर्ग्यानिक चाहिँ होइन तर सेमी अर्ग्यानिक प्रोडक्टहरू गर्नु भनेर हामीलाई सल्लाह दिनुभयो र उहाँहरूले नै किन्ने पनि भयो सरसल्लाह सब्जीहरू। जस्तै सब्जीहरूमा पहिला कुरा भएको थियो ब्रोकोली, तपाईँको लेट्युस, चेरी टमाटर यस्तै कुराहरू पनि भएको थियो। तर अहिले चाहिँ फिलहाल उहाँहरूले चाहिँ अस्ति मार्चमा आएर चाहिँ उहाँहरूले भन्नुभयो होइन तपाईँहरूले ग्रिन हाउसभित्र पोली हाउसभित्र चाहिँ सिडलेस क्युकुम्बर चाहिँ लगाउनुहोस् र अरू चाहिँ तपाईँको बाहिर चाहिँ तपाईँले अहिले फर्स्ट यो बिफोर मोनसुन तपाईँले एउटा क्रप 40 to 45 डेजमा हुन्छ लेट्युस लगाउनुहोस् भनेर उहाँहरूले भन्नुभयो र बिरुवाहरू पनि दिनुभयो, उहाँहरू आफै आएर लगाएर देखाउनु भयो। र हामीले अस्ति 29 मार्चमा मात्रै 81 किलो हामी 5-6 जना फार्मर्सको 81 किलो लेट्युस चाहिँ हामीले बिक्री गऱ्यौँ, जसको जसको दाम रह्यो 70 रुपियाँ किलो गरेर। पैसा पनि मेरोमा आइसकेको छ है, मेरो सोसाइटीमा आएको छ र मैले प्रायः दिइसकेको छु धेरैको, र 70 रुपियाँ किलो गरेर हामीले पायौँ। त्यो प्रडक्ट चाहिँ हामीले मालबजारसम्म पुर्याइदिनु पर्यो र उहाँहरूले त्यहाँदेखि कलकत्ता पठाउनुहुन्छ। र एउटा र अब काँक्रा चाहिँ अब तपाईँको 150 ग्रामको एराउन्डमा बेसी छिपाउनु हुँदैन, कारण ग्राहकले किन्दैन भनेर चाहिँ 150 ग्रामको साइज भए चाहिँ ल्याइदिनु भन्ने चाहिँ उहाँहरूको उ छ, निर्देश छ। र त्यो पनि सायद कम दाम सायद चाहिँ 70-80 रुपियाँ अवश्य पनि हुन्छ होला भन्ने मलाई आशा लाग्छ। र विशेष गरेर के भने हामीले हाम्रो जुन प्रोडक्ट गर्छौँ, जस्तै प्रोडक्ट निकाल्छौँ, जस्तै अब रायो साग तपाईँको दसैँको छेकमा निकाल्दा यत्रो यत्रो बिटा 40-50 रुपियाँ बिटा बहुत दाम छ है। तर तपाईँको त्यो एक महिना बादमा त्यो अब 10 रुपियाँ 5 रुपियाँ पनि खान्न हौ म त नखाने भन्ने अवस्थामा आइपुग्छ। तर हामीलाई चाहिँ के लाग्छ भने कि हाम्रो प्रोडक्ट अब उहाँले भन्नुहुँदैछ तपाईँहरूले एक पिकअप ल्याउनुहोस्, है, एक पिकअप ल्याउनुहोस्, हामी किन्छौँ। हामी तपाईँको यहाँमा कलकत्तामा मात्रै होइन, हामी बाहिर विदेश सिङ्गापुर यता ब्रुनैतिर पनि हामी पठाउन सक्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ।
अच्छा अच्छा
र मलाई आशा लाग्छ है। अब अहिले काँक्रा पनि अब तपाईँको झन्डै 110 120 ग्राम जस्तो भइसकेको छ र त्यो पनि हामी अब पठाउनेवाला छौँ।
अच्छा अच्छा अच्छा
र आशा लाग्छ जुन प्रकारले उहाँहरूले लेटिसको दाम दिनुभयो है, 70 रुपियाँ किलो भनेको मामुली होइन, कारण एउटा अलिकति राम्रोसँगले चर्चा मल पानी दिएको लेटिसले तपाईँको उहाँहरूको भनाइअनुसार चाहिँ एउटा तौलेर पनि दिएको थियो, आधा किलोसम्म हुन्छ।
हजुर हजुर अच्छा अच्छा
एउटा आधा किलोको लेटिसको दाम 35 रुपियाँ हुन्छ भने पनि त राम्रै कुरो हो, मलाई त त्यो लाग्छ। र कतिजना फार्मर्सले भन्यो, प्रतिक्रिया दिनुभयो कि होइन यतिको हाम्रो पाएकै हो दाम भन्ने। तर कतिजनाले चाहिँ भन्नुभयो कि अब उहाँहरूको खेतालाको दाम उठेन, गोरु जोतेको दाम उठेन, हेनतेन त्यस्तै भन्नुभयो।
अच्छा अच्छा अच्छा
र अब टोटल्ली खेतालामा निर्भर गरेर, मान्छे लगाएर निर्भर गरेर खेती गर्नु पनि अलिक नमिल्ला। र अब सेल्फ इम्प्लोइमेन्ट भन्ने कुरो आउँदा चाहिँ मलाई चाहिँ लाग्छ घरको मेम्बरहरूले अलिअलि सुविधा, अलिअलि काम गरेर केही पैसा घरमा भित्रियो भने पनि अलिकति अर्थनैतिक अवस्था मतलब उत्थान चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर।
र अहिले चाहिँ त्यही छ, तपाईँको लेट्युस लगाएछौँ, लगायौँ, बेच्यौँ र काँक्रा पनि अहिले भइरहेको छ।
एउटा सर टिका सर, कोही के भयो भने हाम्रो यहाँ जति खेतीपाती गर्ने कृषकहरूमा चाहिँ के एउटा गुनासो आइरहेको छ भने विभागले विभिन्न प्रकारको उयोहरू पनि दिन्छ, तपाईँको सिडलिङ्सहरू अथवा के के बिरुवाहरू दिन्छ, तर लास्टमा गएर त्यसलाई मार्केटिङ गर्न सकिँदैन भन्ने त्यो छ है।
हजुर हजुर हजुर।
त्यो तपाईँहरूकोमा त्यो छ कि छैन? असुविधा छ कि मार्केटिङको असुविधा छ कि छैन?
यस्तै विषय लिएर अब म पनि सानैदेखि कृषिप्रति धेरै नै रुझान भएको मान्छे हो है। म सानैदेखि नै मैले यो खेतीपाती गर्थेँ र मलाई लाग्थ्यो, इच्छा पनि थियो। र के कस्तो लाग्छ भने अब विभागहरूमा म पनि एउटा विभागमै काम गरेको हुनाले कतिवटा यस्तो खालको असुविस्ता आउँछ, जस्तै अब तपाईँको जुन सही टाइममा, जस्तै अब आलुको बिउ आउँछ त फेब्रुअरीतिर आइपुग्छ कोही बेला हो, रोपिसक्ने पछाडि आइपुग्छ। त्यो अब उहाँहरूको पनि अब उहाँहरूलाई पनि भन्नु केही छैन है। कोही बेला त्यस्तै हुन्छ ट्रान्सपोर्टमा, कोही बेला कहाँ के अफिसियल कुरो त्यस्तै कोही बेला छुट्टी हुन्छ। त्यसरी नै अब हाम्रो कतिवटा चाहिँ अब लिएर उहाँहरूले दिएपछि त्यसको हामी किन्छौँ यस्तो हेनतेन भन्नुहुन्छ कति ठाउँमा है, उहाँहरूले भन्नुहुन्छ है। तर उहाँ जो भन्ने मान्छे उहाँ त अब ट्रान्सफर भएर जुन जागरुक एउटा अफिसर हुनुहुन्थ्यो भने उहाँ त ट्रान्सफर भएर गइहाल्नुहुन्छ कोही बेला। र त्यसले गर्दा चाहिँ अर्को आउँदा उहाँहरूको विचार पनि मिल्दैन र उहाँले ठिक ठाउँमा अब एग्रिकल्चरको उहाँहरूको काम हो उमार्ने र त्यसलाई अन्तिममा लगेर मार्केटिङमा ल्याउनु चाहिँ अलिकति मैले पनि देखेँ धेरै कुरोको असुविधा छ। तर त्यो कुरो चाहिँ हाम्रो उसमा चाहिँ हुँदैन। कारण म चाहिँ भन्छु त्यो मार्केटिङलाई तपाईँहरू एकदम सुर्ता नगर्नुहोस्। जो म काम गर्छु, जो हामी उब्जाउँछौँ त्यो चाहिँ मार्केटिङ म मेरो जिम्मा, म बिक्री गर्ने मेरो जिम्मा चाहिँ मैले भनेर चाहिँ मैले कृषकहरूलाई चाहिँ त्यही आश्वासन दिएर मैले लाउँदैछु।
अच्छा अच्छा अच्छा। ओ गोरुबथानलाई कृषि प्रधान क्षेत्र पनि भनेर भनिन्छ नि है सर।
हजुर।
त्यसमा गोरुबथानको क्लाइमेटिक कन्डिसनहरू हेर्दाखेरि यहाँ गोरुबथानमा चाहिँ के के खेतीपाती गर्दा चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ सर तपाईँको विचारमा?
गोरुबथानमा अब हेर्दा अब है मेरो अब अनुभवले, मेरो बाल्यकालदेखि हेर्दै अनुभव गरेकोले कुनै पनि खेती कृषि अब त्यो अब कोही के गर्ने भन्ने चुन्दा चाहिँ के हुँदो रहेछ भने मलाई लाग्छ म सानो छँदाको अब 1980 सालसम्म चाहिँ त्यति बेलासम्म अरू यस्तै खेतीपाती धान कोदो मकैमा बेसी व्यस्त थियो। त्यति बेला अब दुःखको जमाना थियो है।
हजुर
अन्नमा जसको अन्न बेसी छ त्यही मान्छे धनी भन्ने एउटा जुन एउटा त्यति बेलाको चलन थियो है, जसकोमा धान छ ऊ धनी हो त्यो मान्छे भन्ने लाग्थ्यो।
हजुर हजुर
तर त्यस पछाडि के आयो भने गोरुबथानमा तपाईँको 1980देखिको मेरो अनुभवमा चाहिँ 80देखिको मोटामोटी 2000 सालसम्म चाहिँ अदुवाले बहुत अदुवैप्रति मान्छे यस्तो थियो, अदुवा चाहिँ लाउनै पर्छ हुनु पनि त्यसले अदुवाले बहुत मान्छेलाई राम्रो उपकार भयो, धेरै पैसा पनि कमायो है।
हजुर हजुर
त्यसपछि अदुवाको रोग आएपछि तपाईँको फेरि गुवामा मान्छे बिस्तारो 95-96 सालमा तपाईँको लाउनु त गुवा सुरु भएको त अब 90 भन्दा अहिले पहिलादेखि हो, तर 95-96 सालदेखि यता चाहिँ गुवाको एकदमै चर्चामा आयो र गोरुबथानलाई चाहिँ गुवाले साह्रै सुट गर्यो।
हजुर हजुर हजुर
ठिकै छ, राम्रो कुरो हो है। अहिले पनि हेर्नु गुवामा मेरो हिसाबमा 50-60 करोडको भन्दा कम्ती यहाँनिर गुवाको ट्रान्जेक्सन हुँदैन होला भन्ने जस्तो लाग्छ।
र प्रत्येक घरमै छ है। गुवाको एउटा भगवान्को एउटा then पनि होला यो जग्गालाई है।
हजुर हजुर हजुर
अब केही न केही अदुवा पछि गुवा आयो, अब गुवा पछि केही आउँछ भन्ने मलाई लाग्छ र है।
हजुर हजुर हजुर
र अब गुवाको पनि सायद यो जुनै पनि क्रपिङ प्याटर्न हेर्दा है, यो खेतीपातीको उयो हेर्दा मेरो आफ्नो विचारले र मलाई कतिजनाले भनेको सुन्दा भए अनुभवले गर्दा के लाग्छ भने सबै कुरोको एउटा लिमिटेसन छ।
पक्का।
जस्तै अब पहिला अदुवा पनि अब अहिले पनि हेर्नुहोस्, कोही तपाईँ कोही बेला माउ रोप्नु, माउमा रोप्ने खर्च, तपाईँको मलको खर्च सबैलाई त्यो एउटा ओइलिने बिमार जुन भन्छ त्यसको अब यस्तो छ कि त्यो माउधरि त्यो एकदम जिरो, तपाईँले त्यहाँबाट जिरो इन्कम गर्नुहुन्छ, त्यस्तो पनि छ।
हजुर हजुर
कसैमा हुन्छ, कोही कोही बेला हुन्छ। र त्यसरी नै अब त्यो अहिले अब गुवा हेर्नुहोस्, गुवामा म हेर्छु घुम्छु है, अब पहिलाको जस्तो गुवा फल्नु छोड्यो।
हजुर
अब जहाँनिर पानीको अलिकति सुविधा जस्तै आले भयो र सिमसारे साइड भयो, यो टारभन्दा अलिक उँधो उँधो जग्गामा तामाङ गोहिरी गाउँतिर गुवा अलिअलि छ त्यतिको छ भनौँ है।
छैन छैन। हजुर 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 हजुर
तर अब मलाई लाग्छ अब गुवाले जुन प्रकारको त्यसलाई अब मल जल चाहिन्छ, माटोमा जे छ, हाम्रो त गुवालाई त अब मल लाउने त सिस्टम छैन प्रायः।
हजुर हजुर छैन छैन। हजुर
यसो यो फाडफुड गऱ्यो, त्यो त्यसको पत्ताहरूले के केले छोपिदिन्छ, बर्खामा फाँड्छ, त्यही मात्रै छ।
हजुर हजुर
मल लाउने स्पेसल यहाँ केही छैन।
हजुर हजुर हजुर
मैले मेरो देख्नमा सायद कसैले लाउँदो होला, र मैले घाइघुइ सुनेको कतिजनाले यो केही दबाईहरू पनि यो जरा कुहिने, गुवा कुहिनेको दबाई पनि मालबजारमा सुन्दा चाहिँ उहाँ दोकानमा सुन्दा लाउँदैछ अरे पनि भन्ने सुनेको छु मैले है, तर मैले अब देखेको छुइनँ अहिलेसम्म।
हजुर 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 हजुर
र यसको पनि अब सायद गुवाको पनि सायद अन्त आउँछ भन्ने हाम्रो जुन कृषकहरूको जो अलिक जागरुक कृषक वर्ग छ उहाँहरूको भनाइ छ।
हजुर
र मलाई लाग्छ हामीले केही न केही त्यसको निम्ति अल्टरनेटिभ हामीले सोच्नुपर्छ।
अल्टरनेटिभ।
मेरो यहाँ हाम्रो पञ्चायत सभापति श्री सूर्यमणि राई, उहाँ मेरै घर छिमेकी पनि हुनुहुन्छ है, मेरो आफ्नो मान्छे पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
र उहाँले पनि मलाई त्यही सजेस्ट गर्नुभयो कि हेर्नुहोस् भतिज, म तपाईँले पनि यो कुरो सोच्नुहोस्, कारण हामीले केही सोचिराख्नुपर्छ, भविष्यमा गएर हामी चाहिँ हताश हुन्छौँ नभएदेखि भन्ने कुरा गर्नुभयो।
पक्का पक्का।
र मैले यसपालिदेखिको जुन उहाँकै अलिक परामर्शमा र अरू यताउति जान्दा बुझ्दा चाहिँ कफीप्रति चाहिँ हामीले अलिकति ध्यान दियौँ भने सायद कफीले चाहिँ केही गर्छ कि भन्ने मलाई आशा छ।
हजुर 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 अच्छा अच्छा
कारण यो एउटा सेडमा हुने, गुवाबारी बिचमा हुने कुरो पनि हो।
अच्छा अच्छा अच्छा
अर्को कुरो यो बाँदरले पनि खाँदैन है। बाँदरको जुन रकरकी छ गोरुबथानमा, जसलाई भन्यो बाँदरकै कुरा, जस भन्यो बाँदरकै, यो पनि यो कुरोलाई पनि अलिकति मध्यनजर राख्दा चाहिँ कफीप्रति हामीले अलिकति अगाडि बढ्यौँ भने चाहिँ अब कफीको यसको इन्टरनेसनल मार्केटमा चाहिँ अब यसको कुनै लिमिटेसन छैन।
हजुर हजुर पक्का पक्का। हजुर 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 हजुर
कति प्रड्युस गर्नुहुन्छ कालिम्पोङमा, कति प्रड्युस गर्नुहुन्छ र होइन, यो युरोप भनेको त सानो देश होइन नि त।
अच्छा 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 हजुर हजुर
र प्रायः मलाई लाग्छ हामीले यसको सठिक एउटा बाटो पनि हामीले बिक्रीको बाटो पनि पाउँछौँ भन्ने मलाई चाहिँ पूर्ण आशा छ। र म यही कफीप्रति नै म सबैलाई अहिले जागरुक गराउँदैछु र गर्नुहोस् तपाईँहरूले चाहिँ भन्ने मेरो भनाइ चाहिँ छ।
हजुर हजुर हजुर। सर, यो अहिले गोरुबथानमा निकै कफी खेतीमा निकै चर्चा पनि भइरहेको छ है सर।
हजुर
त्यो सँगसँगै तपाईँले भन्नुहुँदैछ सेडमा हुने चिज भनेपछि के तपाईँलाई लाग्छ गोरुबथानमा कफी खेती चाहिँ राम्रो हुन्छ कि के जस्तो लाग्छ यहाँ गर्न सकिन्छ?
हजुर, एकदमै एकदम एकदमै राम्रो हुन्छ।
हजुर
कारण यो टारको माटोभन्दा र रातो माटोभन्दा अलिकति यो तपाईँको अलिकति हल्का माटोमा चाहिँ राम्रो हुने कुरो छ।
हजुर हजुर
कारण मैले निम बस्तीतिर अस्ति भर्खरै पनि गएर उहाँ हाम्रो 18-19 मेम्बर पनि भएको छ, उहाँहरूकोमा पनि राम्रै छ।
हजुर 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 हजुर
तर फलनको यो जुन हार्भेस्टिङ सिजन चाहिँ अलिकति चेन्ज हुन्छ। जस्तै यहाँ गोरुबथानमा गरम भएकोले गर्दा नोभेम्बर, डिसेम्बर, जनवरी फर्स्टमा सकिन्छ, तर उनीहरूको चाहिँ जनवरी फरवरीदेखि सुरु हुन्छ र मार्च हिजो अस्ति तपाईँको मार्च लास्टसम्म चाहिँ उनीहरूको हार्भेस्टिङ हुँदो रहेछ।
अच्छा अच्छा
त्यो रहेछ कफी पकाइमा चाहिँ अलिकति डिफरेन्स आउँछ। र उहाँहरूले काँचो काँचै अब पाकेपछि चाहिँ त्यत्तिकै लगेर अहिले बेच्नु हुँदैछ। र मलाई सुन्नुमा आएको छ, कारण मान्छे अलिकति हाम्रो कतिजना मान्छे हाम्रो गोरुबथानभन्दा अलिक वरपर भेगको चाहिँ अलिकति जागरुक छ जस्तो लाग्छ। किनभने हाम्रो गोरुबथानमा चाहिँ गुवाले गर्दा धेरै मान्छेलाई पैसा पनि छ, आनन्द छ, अरू कुरो केही त्यसको अल्टरनेटिभमा केही लाउने उहाँले गुवाको फेदमा केही त हुँदैन। त्यसले गर्दा पनि हाम्रो अलिकति सोच्ने अलिकति लिमिट आएको होला र नसोचेको होला मान्छे जस्तो लाग्छ। र अरूहरूले चाहिँ उनीहरू त्योपट्टि अलिकति कन्भर्ट भइसकेको छ। दालिमटारमा हेर्छु, तपाईँको निममा हेर्छु, अरूतिर चाहिँ अलिक कन्भर्ट हुँदैछ, मान्छे सोच्दैछ। र मसँग जुन कुराकानी हुन्छ त्यसमा चाहिँ उहाँहरूको सोचाइ छ र हामीलाई सपोर्ट गर्नुहोस् भनेर चाहिँ भन्ने छ। र म भन्दैछु तपाईँहरू आउनुहोस् है, हाम्रो सोसाइटीको मेम्बर हुनुहोस्। मेम्बर भयो भने तपाईँहरूलाई एउटा सबै कुरोको इन्फर्मेसन पनि दिन्छु। तपाईँहरूलाई के चाहिन्छ त्यो पनि म आफ्नो आफ्नो यो डिपार्टमेन्टमा लगेर म बुझाइदिन्छु, तपाईँहरूको सुविधा गरिदिन्छु भन्ने चाहिँ मैले वचन दिइरहेको छु अहिले सबैलाई।
अहिले गोरुबथानमा चाहिँ प्रायः जस्तो खेतीपाती हुने जग्गाहरू पहिला जहाँ खेतीपाती धान कोदो के के लगाइन्थ्यो त्यसमा प्रायः बाँझो छ, नत्र भने कुचो लगाएको छ होइन, सुपारी लगाएको छ अथवा अलिक चिसिने जग्गामा अलैँचीहरू लगाएको छ है सर।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले यो अब कुचो अदुवा तपाईँले भन्नुहुँदै थियो नि त अब होइन, अदुवाको जस्तो अब अहिले त्यस्तो राम्रो हुँदैन, हरेक कुराको एउटा एन्डिङ समय आउँछ नि त।
हजुर हजुर
त्यो पछाडि जस्तो कुचो अलैँची अनि यो सुपारी छ नि सर, त्यसको अल्टरनेटिभ भनेपछि कफी अलैँची हुने जग्गामा के गर्न सकिन्छ होला सर?
हजुर। अलैँची हुने जग्गामा तपाईँको मेरो देख्नामा अब अहिलेको फिलहाल चाहिँ के लाग्छ भने कफीप्रति पनि अलिकति जागरुक हुनुपऱ्यो र सागसब्जीप्रति जुन चाहिँ अब बाँदरले अलिक दुःख दिँदैन है, त्योप्रति पनि अलिक जागरुक हुनुपऱ्यो। कारण यो मलाई लाग्छ यो कुचोको पनि योपालिको जुन भाउ भयो 2-3 वर्षदेखि म हेर्दैछु है, तपाईँको 90देखिको घट्दै घट्दै 60, 70, लास्ट इयर 40, 45सम्म चल्यो।
हजुर हजुर। हजुर हजुर।
योपालि त अब 20, 21मा अहिले 30हरू पनि कति भन्छ, यस्तो हालत भयो।
हजुर हजुर हजुर।
फेरि कुचो पनि तपाईँको धेरै लामो जाँदैन, यो तपाईँको कति टक्सिनु थालिहाल्छ, मतलब मसिनो हुन्छ प्लान्ट, त्यो भएपछि कुचोको पनि अब आयु छैन।
अच्छा अच्छा अच्छा।
र कुचो खालि मान्छेले गर्छ घाँसको लागि, अब हिउँदोमा घाँस केही हुँदैन र कुचो चाहिँ घाँसको एउटा अल्टरनेटिभ रूपमा चाहिँ मान्छेले लगाइरहेको छ।
अच्छा अच्छा अच्छा। हजुर हजुर।
र कफी देख्दैछु र अरू सब्जी खेती र विशेष गरेर अब मान्छेको अलिकति विचार हो अब कसरी खेतीपातीप्रति अगाडि जाने, अगाडि कस्तो प्रकारले हुन्छ।
हजुर हजुर।
र हामी अब कृषकहरूलाई अब अलिकति हामीले अन्डरस्ट्यान्ड अलिकति उहाँहरूले जान्दैन भन्ने पनि सोच्नु हुँदैन, कारण उहाँहरूको अहिलेको अब मिडियाको जमाना छ, उहाँहरूले हेरेर है हाम्रो यो चिज हुने रहेछ, यो यस्तो राम्रो हुने रहेछ भन्ने उहाँहरूले पनि भन्नुसक्छ।
अच्छा अच्छा।
र म त्यही चाहन्छु, म प्रत्येक कृषकहरूलाई म त्यही सुझाव पनि दिन्छु, तपाईँहरूले पनि हामीलाई भन्नुहोस् है, हामी पनि तपाईँलाई भन्छौँ र एकअर्कामा बातचित गरेर नै अब केही यसको समाधान त निकाल्नु पऱ्यो नि, हामीले के गरेर खानुपर्ने, अब के हुनुसक्छ भन्ने कुरो चाहिँ मलाई लाग्छ।
अच्छा अच्छा अच्छा। सल्युसन। अच्छा। अच्छा। हजुर।
अलैँची पनि अब हुँदैन, अब सकिसक्यो, प्रायः प्रायः छैन अब।
हजुर हजुर। हजुर हजुर। सर, गोरुबथानमा अहिले हेर्दाखेरि होइन, हामीले हेर्दाखेरि अहिले खेतीपाती एकदमै गर्नु छोड्यो नि मान्छेले, यसको यो छोड्नुको मेन कारण के होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। छोड्नु त्यही हो, अलिकति के भने अब पहिला पानीको एउटा ठुलो समस्या छ गोरुबथान टारमा। पानीको समस्याले गर्दा पनि अलिकति मान्छेले अलिक रुचि राख्दैन।
अच्छा।
र अर्को कुरो पहिला गोरुबथान टारतिर धान खेती गर्ने सबै गर्नेको लागि चाहिँ पानीको मुहानहरू धेरै पछाडिसम्म बस्थ्यो, तर अहिले गुवाले गर्दा गुवाले चाहिँ पानी सुक्छ भन्ने मान्छेको धारणा छ।
हजुर।
साँच्चै नै पानीमा अब सुकिसकेको छ। र मान्छेले के भने अब एकअर्कालाई पनि हेर्छ कि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो। अब सिजनमा तपाईँहरूको हेर्नुहोस्, रायो सागहरू योहरू प्रत्येक घरले रोप्छ भन्नु पर्दैन, यो मान्छेमा एउटा उ छ।
हजुर हजुर।
र मलाई चाहिँ लाग्छ मैले जुन सागसब्जी म पनि अब घरमा प्रायः बजारबाट तपाईँको पक्रिनुहोस् 30-40% चाहिँ किन्छु बजारबाट नयाँ नयाँ सब्जीहरू, नभए म किन्दिनँ, मेरो घरमै प्रायः हुन्छ।
अच्छा अच्छा। अच्छा अच्छा।
अहिले जस्तै अब ब्रोकोली भइरहेको छ, बन्दकोपी भइरहेको छ, फुलकोपी भइरहेको छ, टमाटर घरकै फलिरहेको छ है, अब काँक्रा भइरहेको छ, लेटिसहरू छ, अरू सागसब्जी प्रायः छ मेरोमा है।
हजुर। हजुर हजुर।
म त्यही सिमी यही केरा, काँचो केराहरू दुई चारवटा रोपेको छु, त्यही खाइहाल्छु।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा।
र मलाई चाहिँ लाग्छ, म यही पनि भन्छु मान्छेलाई, हेर्नुहोस् बिमारीबाट तपाईँ मुक्त हुनु, तपाईँलाई बिमारी नहुनु पऱ्यो भने चाहिँ तपाईँले अलिकति आफ्नो घरमा सानो कोठेबारी, एउटा किचन गार्डन भन्ने जुन एउटा ऊ छ है, यो किचन गार्डनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ।
हजुर हजुर हजुर।
र यसमा त्यही ध्येय लिएर, त्यही विश्वास लिएर चाहिँ मैले मेरो आफ्नै एउटा सानो यो कृषि सम्बन्धी यो बरबिरुवा बाँड्ने एउटा दोकान पनि छ।
अच्छा।
मलाई लाग्थ्यो है मान्छेहरूले बरबिरुवा किन्नुको लागि कालिम्पोङ जानु पर्थ्यो भनेर म स्वयं आफै गरेर लानुहोस्, यो रोप्नुहोस् भनेर जागरुक त गराउँदैछु है।
अच्छा। अच्छा अच्छा।
अब कृषकहरूले कतिको पोजिटिभली हेरिदिने हो त्यो चाहिँ अब म अब आशा गर्दैछु गर्छ उहाँहरूप्रति।
अच्छा अच्छा अच्छा। हजुर हजुर। सर, यो अब खेतीपातीकै माध्यमबाट अलिकति होइन आर्थिक स्थिति मजबुत बनाउनु पऱ्यो भने यसमा वे अफ कल्टिभेसनमा अलिक चेन्ज गर्नुपर्छ कि के हो है सर? जस्तो अब ट्रेडिसनल वेमा छ होइन, त्यसलाई अहिले साइन्टिफिक वेमा पनि चेन्ज गर्नुपर्छ कि के लाग्छ सर तपाईँलाई?
एकदमै एकदमै त्यो तपाईँको कुरालाई म सहमत छु है।
हजुर हजुर।
यो अब तपाईँको वे अफ कल्टिभेसन अलिकति चेन्ज भयो भने चाहिँ तपाईँलाई फाइदा पनि यसले दिन्छ। कारण अस्ति हामीले लेटेस्ट जुन प्रकार लगायौँ उनीहरूले हामीलाई देखाएको थियो कि यसरी गर्नुहोस् भनेर, तर उहाँहरूकोमा हाम्रोमा ड्रिप इरिगेसन सबैकोमा थिएन है।
अच्छा अच्छा।
ड्रिप इरिगेसनमा सिस्टममा जुन प्रकारले लगाएको थियो त्यो प्रकारले हाम्रोमा चाहिँ हाम्रो एक हुँदैछ भने उहाँहरूको प्रोडक्सनमा 3 गुणा बेसी आउँछ।
अच्छा।
त्यो प्रकारले जुन हामी सिस्टममा प्लान्टिङमा चाहिँ हामीले बहुत गलत गरेछौँ।
हजुर।
र अब नेक्स्ट हामीले लेटुस लाउँछौँ, हामी एकदम सिस्टममा लाउँछौँ।
र मलाई आशा छ यो अब जस्तै ड्रिप इरिगेसन, यो PDMC भन्छ, पर ड्रप मोर क्रप, यो हाम्रो एग्रिकल्चर यहाँ तलबाट एग्रिकल्चर अफिसबाट दिएको थियो।
अच्छा। अच्छा। हजुर।
20 जना कोटा तपाईँको पहिला 3500 रुपियाँ दिनु पर्थ्यो, 43,000को सामान आउँछ, तपाईँको हाफ एकरलाई कभर हुने सबै पाउनुहुन्छ इक्विपमेन्ट्सहरू हो।
अच्छा।
र पछाडि उनीहरूले र पनि कृषकहरूले 3500 दिनु नसक्दा अझै 2000 रुपियाँ GST पैसा उनीहरूले हामीलाई के भन्छ तपाईँको सब्सिडीको रूपमा दियो।
अच्छा अच्छा।
त्यो 2000 पनि परेन, तपाईँहरूले 1500मा दिनुहोस् भनेर।
अच्छा।
तर त्यो 1500को दिनु पनि नमानेर मलाई भन्यो, साजन भाइ हामी एग्रिकल्चरमा है दाजु खोजिदिनुहोस् यो मान्छे, मेरो त कोटा जानु आँट्यो, हामीले काम नगर्दा हामीलाई पनि अलिकति अब अप्ठ्यारो हुन्छ, तपाईँहरूलाई लु भन्यो।
हजुर। अच्छा।
अन्त मैले खोज्दा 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 लास्टमा चाहिँ बल्ल बल्ल फार्मर्स उ गरेर चाहिँ उनको 20 जना कोटा चाहिँ पुरा फुलफिल भयो।
अच्छा। अच्छा।
र जब मैले त्यो जस्तो हुनु अगाडि नै मैले मालबजारमा त्यो ग्रिन औरा फार्ममा लगेँ, बडोदिघीमा छ, ठुलो फार्म छ तपाईँको 5 एकरमा 2000को पोली हाउसमा छ उनीहरूको।
अच्छा। अच्छा। अच्छा।
त्यहाँ गएर जुन प्रकारले ड्रिप लगाएको देखेपछि मेरो फार्ममा मलाई पनि दिनुहोस्, सबले लगिहाल्यो, अब 1500 दिनु थाल्यो भटाभट।
अच्छा।
र त्यो जबसम्म देख्दैन, जबसम्म हुँदैन तबसम्म जागरुक हुँदैन नि है। त्यसले गर्दा चाहिँ मलाई लाग्छ हाम्रो अलिकति सिस्टममा हामी अलिक चुकेको छौँ। हामी सिस्टममा आयौँ भने चाहिँ हामीलाई यो कृषि हेर्नुहोस्, कृषि क्षेत्रले धेरै नै उन्नति गर्छ।
अच्छा।
अहिले देख्नु हुँदैछ राजस्थानमा हेर्नुहोस् त, त्यो एकजना मान्छेले कहाँ इजरायलमा कहाँ हेरेर आएर हेर्नुहोस् त पोली हाउसहरू बनाएर कस्तो छ। तर हाम्रो चाहिँ अलिकति धारणा अलिकति चेन्ज आउनु अलिकति साह्रै छ मान्छेलाई चेन्ज गराउनु। जस्तै अब पोली हाउस बनाएको छौँ, त्योभित्र मलाई भन्यो पहिला, योभित्र लेट्युसले अन्त गरमले मर्छ मान्छे पनि गरम कस्तो हुन्छ भन्यो हो।
हजुर। अच्छा अच्छा अच्छा।
अन्त मैले भने होइन हुँदैन भन्दा चाहिँ उहाँहरूले होइन गरम हुन्छ, उहाँहरूले सबै त्यो काँक्रा लगाएको छ भित्र, सबै गरम भएर खोलिदियो काँक्रा।
अच्छा अच्छा।
अन्त उताबाट आयो भिजिटमा कि होइन तपाईँले किन गल्ती, यो भन्दा किरा पस्छ, किराले खान्छ बेसी, अन्त यो लाउँदा त गरम हुन्छ, किन गरम हुन्छ, हुँदैन गरम। एक दुईजनाले त लगाएको थियो, त्यो भित्र त्यो लेटिस यत्रो त्यो लेटिस ठुल्ठुलो छ हो।
अच्छा। अच्छा।
त्यसले गर्दा चाहिँ हामी चाहिँ अलिकति के भन्छौँ, हामीलाई अब तिर्खा लाग्यो भने त्यसलाई पनि तिर्खा लाग्यो कि, हामीलाई भोक लाग्यो भने त्यसलाई पनि भोक लाग्यो कि भन्ने कुरो चाहिँ एउटा सोच छ। र त्यो सोचदेखि चाहिँ हामीले अलिकति परिवर्तन चाहिँ ल्याउनुपर्छ।
अच्छा अच्छा।
त्यहाँ अब जस्तो मेन्युरिङको कुरो, जस्तै यहाँ अब कृषकले भन्छ सुफला लगायो भने इनअर्ग्यानिक जुन यो केमिकल फर्टिलाइजर लगायो भने बारी बिग्रिन्छ, हो अवश्य, तर त्यसको एउटा लिमिट छ नि त है।
हजुर।
तपाईँले बारीमा हेर्नुहोस्, आज त्यो बारी तपाईँको बाजे बराजुदेखि लिएर कल्टिभेट गर्नुहुँदैछ, त्यो बारीको त अब के छ, केही छैन।
हजुर हजुर हजुर।
तपाईँले गोबर लाउनुहुन्छ, म बारम्बार कृषकहरूलाई भन्छु तपाईँहरूको एउटा भए पनि गाई छ भने त्यो गोबर जुन मलखाडी छ, मलखाडीमा एउटा 300-400को प्लास्टिक लाउन सक्नुहुन्न होइन, यो उसले पनि पञ्चायतले पनि बाँडेको हुन्छ, लगाउनुहोस्।
हजुर। अच्छा।
जब मलखाडीमाथि गोबरमाथि तपाईँको प्लास्टिक लाउनुपर्छ भने घामले नभेटेको गोबर छ भने त्यो एक डोको लाउनुहोस्, तपाईँको घामले भेटेको पानीले बगाएको चार डोको एउटै हुँदैन, फरक बहुत फरक पर्छ।
अच्छा अच्छा अच्छा।
र त्यो म भन्छु। र तपाईँहरूले अब यो विषयलाई त अलिकति के भन्छ मलजलको माथि तपाईँहरूले अलिकति सोच्नुपर्छ र त्यो खालको मलले चाहिँ अलिकति राम्रो दिन्छ। फेरि के गर्छ, हाम्रो बारीमा मल छिटाउँछ, घाममा सुकाउँछ, त्यो भएन भने त्यो गोबरभित्रको जुन माइक्रो अर्गानिजम हुन्छ, ब्याक्टेरियाहरू हुन्छ, त्यो बेनिफिसियल फङ्गस बेनिफिसियल ब्याक्टेरिया हुन्छ, त्यो जम्मै कुहिन्छ नि त, त्यो त सुक्छ नि त, त्यसलाई त सुक्नु नदिने, त्यसलाई त्यही सँगसँगै माटोमा मिसियो भने चाहिँ त्यसले माटोमा गएर त्यसको माटोको एउटा फर्टिलिटी बढाउँछ।
हजुर। हजुर हजुर। अच्छा। माटोमा उयो गरिहाल्नु मिक्स। अच्छा, ओके।
र त्यसमा चाहिँ अलिकति हामीले त्यो माटोको अवस्था खतम भइसकेको छ र हामीले अलिकति केही केमिकल पनि केही थोरै मात्रामा नभएदेखि तपाईँको पिना छ, निमकेक निमखोल छ, जसमा है अब माटोलाई धेरै राम्रो गर्छ त्यसले।
हजुर।
यो कुरोहरू चाहिँ अब कृषकहरूले पनि अलिकति जागरुक, अलिकति अलिक पराएर होइन, यो हाम्रो एकजना नयाँ हाम्रो ऊ आएर चाहिँ के भन्दैछ, हाम्रो सिइओ आएर के भन्दैछ भनेर अलिकति सोचिदिनु भयो भने चाहिँ मलाई लाग्छ हामी चाहिँ सायद यो हाम्रो जुन हाम्रो के भन्छ अब भगवान्ले दिएको भनौँ न है, अब जुन जग्गा छ हाम्रो जग्गाको उपयोग चाहिँ हामीले सही मात्रामा गऱ्यौँ भने हामीलाई चाहिँ धेरै हाम्रो उपकृत हुने थियो हाम्रो फार्मर्सहरू, हाम्रो कृषकहरू।
अच्छा। हजुर हजुर। अच्छा अच्छा अच्छा।
जुन मधेसमा जुन बर्खामा पानी जमिन्छ, हाम्रो यहाँ जमिँदैन पानी, र धेरै धेरै कुरो चाहिँ यहाँ हुँदैन भन्ने बेसी छ, तर यसलाई किन हुँदैन, हामीले कोसिस गर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर। अच्छा अच्छा अच्छा। सर, जसो चाहिँ तपाईँले कुरा गर्नुहुँदै थियो मलखाडीको कुरा, माने मलखाडीलाई त्यत्तिकै छोड्नु हुँदैन, प्लास्टिक लगाएर छोप्नु पऱ्यो।
हजुर हजुर, छोप्नुपर्छ त्यो।
त्यो नछोप्दाखेरि चाहिँ त्यो घामले त्यो बिग्रिने मल सर के के हो?
घामले पनि होइन, पानीले पनि तपाईँलाई बगाएर लागिन्छ, पानीले पनि त्यसको रस बगाएर लान्छ है, रस चाहिँ बगाएर सबै लान्छ है।
अच्छा। अच्छा अच्छा, ओके ओके ओके।
हाम्रो मलखाडी सुव्यवस्थित छैन।
हजुर।
र अर्को घामले चाहिँ त्यो भित्र भएको त्यो तपाईँको ब्याक्टेरियाहरू त्यो अब अरू राम्रो बेनिफिसियल फङ्गसहरू चाहिँ अब मर्छ नि त। त्यो मरेपछि त्यो ब्याक्टेरिया मरेपछि त्यो भित्र त्यसको तपाईँको जे पनि अब हेर्नुहोस् गोबर चाहिँ आज काँचोदेखि भोलि सडिन्छ होइन, त्यो सड्नु त ब्याक्टेरियाकै काम हो नि त।
हजुर हजुर हजुर।
त्यसले चाहिँ अब सडाएर त्यसलाई अब अलिकति राम्रो अवस्थामा ल्याउनु पऱ्यो नि त त्यसलाई, नभए त हुँदैन। र त्यस चाहिँ मलाई लाग्छ त्यो चाहिँ अब मैले पहिल्यैदेखिको जब म सेरिकल्चरमा हुन्थेँ, बस्तीतिर घुम्थेँ है, उहाँ अब साङ्से बस्तीहरू यता त्यो सबै घुम्थेँ र कतिजनाले चाहिँ अलिकति गरेको राम्रो थियो, तर प्रायः चाहिँ मान्छेले चाहिँ आ भइहाल्छ भन्नेमै उ छ।
हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा।
र यो कुरोमा चाहिँ अलिकति जागरुक चाहिँ हुनु चाहिँ एकदमै आवश्यक छ हाम्रो कृषकहरू चाहिँ।
अब गोरुबथानमा नि सर, अब कृषिमा क्रान्ति ल्याउनु हो भने यहाँको हाम्रो खेतीपातीमा जति पनि कृषकहरू हुनुहुन्छ होइन, खेतीपातीमा इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूले चाहिँ के के गरेको चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ?
मलाई लाग्छ अब यो कुरो चाहिँ अब जस्तै अहिले अब निकै चर्चामा आएको कुरो तपाईँको अर्को कुरो छ एभोकाडो, फामफल कुरा गर्छ, कसैले 1000 रुपियाँ केजी, कसैले 800 रुपियाँ केजी, कसैले 400 रुपियाँ किलोको कुरा गर्छ।
हजुर हजुर हजुर।
मलमा जान्छ, यहाँ त सपिङ मलमा यसरी केजी, सपिङ मलमा त त्यहाँ त तपाईँको अल्टिमेटली बेसी नै हुन्छ दाम होइन, कारण त्यो चाहिँ एभोकाडोको एउटा भविष्य छ।
हजुर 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 हजुर। हजुर
यसलाई चाहिँ हाम्रो कृषकहरूले पनि भनेको छ, बाँदरले पनि खाँदैन यो भनेर, र यसमा पनि अलिकति फोकस गर्दा हुन्छ है, हुनसक्छ।
अच्छा। हजुर।
र अर्को कुरो कफीमा पनि हुनसक्छ, र अर्को भेजिटेबल्सहरू पनि लगाउन सक्छ।
अच्छा अच्छा अच्छा।
र सुन्तला चाहिँ मान्छेको इच्छा हो, तर सुन्तला पनि अब त्यो सुन्तलाको पनि एउटा लिमिटेसनमाबाट आएर त्यो पार भइगएको कुरो।
हजुर।
जस्तै अब सुन्तलाको इतिहास हेर्दा मैले मिरिक सौरेनीमा हेर्दा है, हामी मसिनो हुँदा अब भर्खरको 20-22 वर्ष हुँदा त्यहाँ यसो भुइँसम्म यसरी लत्रो लत्रो फलेको देखेको हो। अहिलेको पनि अब सबै उभेको छ। त्यसको अब बिमार कस्तो भने तपाईँको यो साइटस क्याङ्कर भन्छ, मुनि त्यो जुन चाहिँ फुट्छ क्या पटपट फुटेर, त्यो भएपछि सिङ्रिङ सिङ्रिङ भएर मर्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो चाहिँ हाम्रो यहाँ चाहिँ अब के भन्छ कृषकहरू पनि अलिक जागरुक पनि नभएर पनि हो, अलिकति त्यो चर्चा परिचर्चा देखरेख पनि नभएर हो। जस्तै अब प्रुनिङ भन्छ है, अब सुन्तलामा म विद्याङ बस्दाखेरि हाम्रो नौरूपमणि राई भन्ने मेरो बाजे थियो, उहाँकोमा मलाई बोलाउँथ्यो प्रुनिङ गर्नु।
हजुर हजुर। हजुर। अच्छा अच्छा।
र सुन्तला फल्यो भन्दैमा डङडङ फल्नु दिन्छ होइन नि, सुन्तला जब ओभर बियरिङ भएपछि बेसी फलेपछि त्यो अर्को साल त्यो इरेगुलर बियरिङ भइहाल्छ। र त्यसलाई रेगुलर राख्नुको लागि चाहिँ त्यो तपाईँको जुन बिचमा आएको सक्कर्सहरू हुन्छ है, त्यसले बहुत मल खान्छ भन्छ, हामीले एग्रिकल्चर पढाएको थियो, त्यो चाहिँ काटेर फ्याँक्नुपर्छ।
अच्छा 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 अच्छा। हजुर। हजुर हजुर।
र जस्तै अब ओभरल्यापिङ हाँगाहरू काट्नुपर्छ। र मान्छे चाहिँ देख्छ फलिरहेको छ, 10वटा फल जान्छ, त्यो त काट्नु हुँदैन, 10वटा फल मेरो लस हुन्छ, तर त्यो होइन नि त, त्यसलाई एउटा लिमिट छ नि त्यसको बोक्नु।
अच्छा। अच्छा।
अब म एक मन बोक्नु सक्छु भने तपाईँले अब 50 केजी बोक्नु सक्नुहुन्छ त्यो है, त 50देखि 60 केजी बोक्नु भने त भोलि त 70-80 किलो भयो भने भोलि त म सकिनँ, आज त मेरो पिँडौला खुट्टा दुख्यो, हेन देख्यो, म त ज्वरो आयो भनेर त हुन्छ, भोलि त उसको वर्क त निल हुन्छ।
अच्छा अच्छा अच्छा। पक्का पक्का पक्का।
त्यस्तै हो। र त्यो प्लान्टले पनि त्यसले कति बियर गर्नु सक्छ, त्यो लिमिटेसन छ नि त, त्यो लिमिट चाहिँ हामीले बुझ्दैन नि त है।
अच्छा अच्छा।
त्यो अब त्यसलाई अब मल लाउनु भनेको खालि मल लगायो पानी लगायो बास भइगयो भनेर, तर होइन, मल के चाहिन्छ त्यसलाई, त्यसलाई पनि अब भिटामिन चाहियो। अब तपाईँको क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने दाल भात सब्जी मात्रै भएन, माछा पनि खानु पऱ्यो, अन्डा पनि खाने हुन्छ कतिले है। अब कसैले अब अन्डा माछामा चाहिँ घिउ खानुपर्छ है, दुध खानुपर्छ, नानी दुध खा भन्ने एउटा छ।
हजुर हजुर।
हाम्रो क्षेत्रमा चाहिँ हामी त्यो आफैलाई एकदम सुव्यवस्थित पारेर राख्छौँ नि त है, फलफुल पनि खानुपर्छ है नानी हेल्थको लागि।
अच्छा अच्छा।
तर अब तपाईँको माटोले केही भन्दैन भनेर माटोलाई के खाले गोबर दिइरहेको छु त हौ भनेर हुँदैन, मान्छेलाई पनि अब भात मात्रै खुवाएर त हुँदैन नि त, दाल र भात दिएर हुँदैन।
हुँदैन हुँदैन। हजुर हजुर।
त्यो कुरो चाहिँ अलिकति क्या हो, आफू त्यो जग्गामा गएर उभिएर सोच्दा चाहिँ अलिकति मलाई चाहिँ लाग्छ है, अब उसले पनि केही भन्छ तर उसको भनाइ चाहिँ आफूले फिल गर्नुपर्छ कृषक भइसकेपछि जस्तो लाग्छ मलाई।
अच्छा अच्छा। अच्छा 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 अच्छा। एउटा हाम्रो साथी डम्बर राई, उहाँले पनि खेतीपातीमा निकै उयो गर्नुहुन्छ, हेल्थ एसिस्टेन्ट पनि हुनुहुन्छ।
हजुर हजुर
उहाँले भन्नुहुन्थ्यो कि उहाँलाई एउटा उहाँको बङ्गाली साथीले भन्नुभएको अरे, उहाँलाई भन्नुहुन्थ्यो हेर भाइ माटोलाई चाहिँ माया गर्नुपर्छ, माटोले तिमीलाई कहिल्यै धोका दिँदैन भनेर भन्नुहुन्छ भन्ने म उहाँसँग सेयर गर्नुहुन्थ्यो क्या मसँग।
हजुर हजुर
साँच्ची माटोको पनि उनीहरूको पीडा बुझिदिनु पर्यो है।
बुझ्नु पऱ्यो। हजुर
हामीले तपाईँले अहिले भन्नुहुँदा राम्रो कुरा मलाई लाग्यो, जस्तो हामीहरू सुन्तला रोप्छौँ होइन, थुप्रो फल्यो भने हामी खुसी है, त्यसलाई काट्नु पनि खोज्दैनौँ, तर त्यो उहाँहरूलाई पनि त ओभरलोड भइरहेको हुन्छ।
हजुर
ओभरलोड हुँदाखेरि त भोलिको दिनमा उहाँहरूलाई पनि त उयो हुन्छ होइन, उहाँहरूलाई पनि त दुख्छ, उहाँहरूको पनि त बडी हो, थाम्नु नसकेपछि झुलिरहेको थियो, त्यसै त होइन।
हजुर हजुर
तर हामीहरू चाहिँ के भन्छ त्यसलाई चाहिँ नेपालीमा उखान मानेर फलेको रुख जहिले पनि झुक्छ मात्रै भन्छौँ। र आज तपाईँले अलिकति यसलाई गलत पनि बताइदिनु भयो, बनाइदिनु है।
हजुर हजुर, त्यो चाहिँ अब इरेगुलर बियरिङ भन्ने हाम्रो अब शिक्षामा है एग्रिकल्चर पढ्दाखेरि अब त्यति बेला थियो भन्थ्यो र त्यो चाहिँ अब गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर।
र अर्को कुरो के थियो त्यसै त्यो ओभर बेसी फल फल्दा चाहिँ तपाईँको एउटा एनए भन्ने एउटा यो तपाईँको हर्मोन थियो, त्यो हर्मोन छिटाउँथ्यो पनि, छिट्नु पनि भन्थ्यो सरहरूले।
अच्छा अच्छा अच्छा।
त्यो छिट्योपछि त्यसले चाहिँ अब कति पर्सेन्टेज फल चाहिँ लाग्नु दिँदैन भन्थ्यो।
अच्छा अच्छा अच्छा।
त्यो चाहिँ अब मलाई त्यति भएन, पढेको मात्रै हो। त्यसो भयो भने चाहिँ तिम्रो ठिक्कै फल फल्छ, त्यसले साइज राम्रो दिन्छ र त्यसको के भन्छ प्लान्टको हेल्थ पनि राम्रो बस्छ चाहिँ भन्थ्यो।
हजुर हजुर।
र यो कुरोमा चाहिँ अब हामी अलिकति पछि छौँ भनौँ न है, अलिकति पछि छौँ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अब ऊ लाग्छ हामी केही त अलिकति यो बारेमा अब अलिकति अगाडि गएर सोच्नु चाहिँ आवश्यक छ हाम्रो कृषकहरूले पनि। र मैले भन्दैछु भन्नु त अब यसरी यही प्रकारले बुझाउँदैछु तपाईँहरूले आफ्नो पनि हेर्नुहोस्, माटोलाई पनि हेर्नुहोस् भनेर।
हजुर हजुर।
त माटोलाई पनि अलिक राम्रो दिनु, चर्चा परिचर्चा गर्नु। जस्तै अब यो हाम्रो माटो तपाईँको यहाँनिर सोइल पिएच 4.5 5देखि उँभो छैन है।
अच्छा अच्छा अच्छा।
सोइल पिएच जब तपाईँको 6देखि 7को रेन्जमा भयो भने 7 त एकदम तपाईँको न्युट्रल हो होइन, 0देखि 14सम्मको 7 चाहिँ न्युट्रल हो।
अच्छा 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 अच्छा।
7मा बस्यो भने चाहिँ 6देखिको एबभ सोइल पिएच बस्यो भने चाहिँ तपाईँको मेन चाहिँ विशेष गरेर अब म्याक्रोन्युट्रियन्टमा नाइट्रोजन, फस्फरस, पोटास र फस्फरस चाहिँ एकदम एभाइलेबल हुन्छ।
अच्छा अच्छा अच्छा। अच्छा।
नभएदेखि चाहिँ तपाईँले फस्फरसको एसएसपी भन्छ, सिङ्गल सुपर फस्फेटहरू यिनीहरू भन्छ है।
हजुर हजुर।
यो चाहिँ तपाईँको जति पनि लाउनुहोस् त्यो चाहिँ तपाईँको 6 मुनि 5देखिको छेउछाउमा सोइल पिएच छ भने चाहिँ त्यो फस्फरसको बोरामाथि रोप्नुहोस्, त्यसले फस्फरस प्लान्टले लिँदै लिँदैन। त्यो चाहिँ तपाईँको गएर त माटोमा गएर चाहिँ त्यो एउटा त्यो सिस्टम छ, त्यो सिस्टमभित्र गएर लक हुन्छ, त्यो कुरभित्र पसिगएको छ नि, लक भइहाल्छ, त्यो पाउँदैन फस्फरस।
अच्छा अच्छा अच्छा। अच्छा। हजुर हजुर हजुर।
र फस्फरस के को लागि भन्दा तपाईँको फस्फरस चाहिँ फुलको लागि, फलको लागि। तपाईँलाई त फुल र फल त चाहिएको छ बेसी जस्तो होइन, तर हामीले त्यही फस्फरसै दिँदैनौँ नि त प्लान्टलाई। अन्त म भन्छु तपाईँले बेसी अब जस्तै अहिलेको उहिले थियो डोलोमाइट भन्ने है, कृषि चुन अब कति 20 टन लाउनुपर्छ एक एकरमा भन्दा त्यो सम्भव थिएन कृषकहरूलाई होइन, त्यति बेला पैसा पनि थिएन।
हजुर हजुर। हजुर हजुर हजुर।
तर अहिले अर्को अहिले एकदमै अत्याधुनिक टाइपको तपाईँको कृषि चुन निक्लेको छ है, त्यो एग्रिकल्चर लाइम।
हजुर हजुर। हजुर हजुर।
त्यहाँनिर तपाईँको अरू चिज पनि हुन्छ, जस्तै सल्फर हुन्छ त्यहाँनिर, त्यो फाल्टो केही जोडिदिएको पनि हुन्छ।
हजुर।
त्यो चाहिँ एक किलो 190 रुपियाँ छ प्रिन्टमा हो।
अच्छा अच्छा।
1 किलो चाहिँ तपाईँको 6देखि 7 डेसिमलमा लाउनुपर्छ। तपाईँको एक एकरमा लाउँदाखेरि 14-15 किलो भनेपछि तपाईँको 14 झन्डै 2500 रुपियाँ जस्तो खर्च हुन्छ एक एकरमा लाउनु।
हजुर।
तपाईँ एक एकरमा त परेन नि त, तपाईँले सब्जी खेती लाउनुहुन्छ एउटा सानो है, तपाईँको 1-2 डेसिमल 3 डेसिमल त लाउनुहुन्छ।
अच्छा अच्छा।
तपाईँले आधा किलो 1 किलो तपाईँको चुना एग्रिकल्चर लाइम, जस्तै अब तपाईँको यो अहिले पानी जुन माटोको मोइस्चर चाहिँ 40% चाहिँ हुनु पर्यो र त्यो चाहिँ पिक टाइम चाहिँ तैँले भने सेप्टेम्बर अक्टोबरमा जब पानी रहेपछि कि चाहिँ तपाईँको अब यो पानी पर्ने अब यो जेठमा पानी परेर माटोमा अलिकति मोइस्चर त्यो लगाएर चाहिँ 10, 12, 15 दिन राख्नुहोस् है, त्यो चलाएर राख्नु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। अच्छा। अच्छा अच्छा अच्छा।
त्योसँग अब त्यो लगाएपछि जोत्नुपर्छ, त्यो माटोमा रिएक्सन हुनु दिनु पऱ्यो।
अच्छा अच्छा अच्छा।
त्यहाँदेखि त्यसले अटोमेटिकली सोइल पिएच चाहिँ त्यसले इम्प्रुभ गराउँछ, डेभलप गराउँछ र 6को छेउछेउ लान्छ।
अच्छा।
त्यसो भनेपछि तपाईँले जति पनि फस्फरस लाउनुहुन्छ है, फस्फरस भने खरानी चाहिँ अब फस्फरसको रूपमा हामी युज गर्छौँ एक्चुअली चाहिँ, त्यो चाहिँ प्लान्टले एभाइलेबल भएपछि फुल पनि त राम्रो फुल्छ।
अच्छा।
फस्फरसको कामै त्यो फुल फुल्नु, फल मुनि फल लाग्ने चिज, त्यही फल र फुलकै खेला छ प्रायः कृषक उसमा होइन, त्यसको त्यो चाहिँ राम्रो हुन्छ नि त भनेर चाहिँ म भन्छु कृषकहरूलाई।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
तर तपाईँको त्यो 190 रुपियाँ प्रिन्टको 160मा लानुहोस् न, चुना लगेर लाउनुहोस्, तपाईँको सागसब्जी बारीमा त लाउनुहोस् है। 160 भनेको त कुनै ठुलो कुरो त होइन नि त।
हजुर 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 हजुर।
तपाईँको 4 वर्षमा एकपल्ट लाउनुहोस्, त्यो पनि वर्षैपछि पनि लाउनु पर्दैन, 4 वर्षमा एकपल्ट। र पनि उहाँहरू अलिकति अब के भन्छ, अब मैले तपाईँको 40 किलो जस्तो लिएको थिएँ, अझै पनि 10-15 किलो छ होला, एक वर्षमा पनि बेच्नु सकेको छुइनँ।
हजुर।
र त्यो मान्छेलाई त्यो बुझाउँदैछु त्यसरी।
अच्छा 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 अच्छा।
र त्यसपछि तपाईँले त्यसको रिजल्ट हेर्नुहोस् है, तपाईँको कोपी हेर्नुहोस्, फुलकोपी हेर्नुहोस् कस्तो हुन्छ चाहिँ भन्दैछु भन्नु चाहिँ।
हजुर हजुर।
र यो कतिवटा कुरो चाहिँ मान्छेलाई अलिकति बुझाउनु मलाई अलिक कठिनै पर्दैछ भनौँ।
हजुर। हजुर हजुर। हजुर। अच्छा सर, अब यो हाम्रो कृषकहरूलाई है, आजको विशेष हाम्रो कार्यक्रम नै कृषिमाथि भएकोले गर्दाखेरि यो कृषकहरूले अलिकति राम्रो उत्पादन गर्नुको लागि होइन, राम्रो खेतीपाती गर्नुको लागि उनीहरूले यो के के कुरामा अलिकति विशेष कुरा ध्यान दिनुपर्छ त सर?
यही तपाईँको एक नम्बर कुरो भयो माटो है, माटोलाई ध्यान दिनु पर्यो।
हजुर। ओके।
अर्को नम्बर कुरो बिउ बिरुवा।
अच्छा।
जस्तै अब हामीले हाम्रो चाहिँ के छ, हाम्रो मान्छेको चाहिँ के अरे लोकल फर भोकल के भन्छ नि, कि भोकल फर लोकल एउटा भन्ने छ।
हजुर। हजुर हजुर।
हाम्रो लोकल भनेपछि लोकलमै एकदमै हामी गर्व राख्छौँ।
हजुर हजुर।
र यो मात्रै नभएर के हुन्छ भने हामीले सही बिउ चिन्नु। जस्तै अब बजारमा त्यो बिरुवा ल्याउँछ मधेस बिचराहरूले, हुन त उहिले उहिलेदेखि लिएको बेचेको होइन, उनीहरूले बेचिरहेछ, कस्तो छ त्यसको के हो भेराइटी केही जान्दैन होइन, लिएर हामी चाहिँ त्यही रोप्ने आदत छ है, लियो रोप्यो। तर अब पहिला सुरु चाहिँ बिरुवा सिड्स राम्रो हुनु पऱ्यो नि त। अब त्यसको जात कस्तो जात छ है। अब मान्छे चाहिँ के भन्छ, लोकल खालि भन्छ, हाइब्रिड भन्ने बित्तिकै डराउँछ। तर हाइब्रिड किन डराउनु? हाइब्रिडमा चाहिँ तपाईँले यो बेसी मल लगाएको हुनु हुँदैन नि त, त्यसलाई चाहिँदो रूपमा पनि त मल दिनु पऱ्यो नि त।
अच्छा अच्छा।
तपाईँले बेचाहिँदो युरिया हालेर बेचाहिँदो सुफला हालेर खाएको त त्यो त कुहिन्छ, राम्रो हुँदैन, त्यसले हेल्थ त राम्रो गर्दैन। तपाईँलाई हाइब्रिड भन्ने बित्तिकै मान्छे डराइहाल्छ, तर होइन, हाइब्रिडले चाहिँ फलन बेसी दिन्छ। र त्यसलाई त्यही प्रकारको मलजल पनि अघि मैले भने तपाईँको लाउनु पऱ्यो, निमखोल छ, तपाईँको पिनाको मल छ है, अरू दुनियाँभरको मलजल छ, अर्ग्यानिक मलजल, त्यो लगाउनुहोस् र त्यसरी चाहिँ हुन्छ। र एउटा भयो तपाईँको बिरुवामा, अर्को भयो तपाईँले पानी दिने सिस्टम है, पानी कसरी दिनुहुन्छ। जस्तै अब हामी भन्छौँ हाम्रो मान्छेहरूमा के धारणा छ भने त्यो भाँडा धोएको पानी, यो लुगा धोएको पानी चाहिँ दिनु हुँदैन भन्ने।
अच्छा अच्छा।
तर मलाई मेरो धेरै अब सिनियरहरूले पनि बतायो, सर्फको पानी, लुगा धोएको पानी चाहिँ एकदमै राम्रो, किन?
हजुर।
कमिला लाग्दैन त्यसले त त्यो सर्फको पानी त लिँदैन नि प्लान्टले, तर त्यो सर्फको त्यो गन्ध चाहिँ गयो भने मुनि किरा पनि कमिला लाग्दैन, त्यो चाहिँ राम्रो चिज हो भने।
अच्छा। अच्छा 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 अच्छा।
जब हामीले ड्रिप इरिगेसनमा युज गर्छौँ भने एउटा ड्रम राखिएको हुन्छ अलिकति त्यो मतलब अग्लो ठाउँमा, त्यहाँ चाहिँ त्यो लुगा धोएको पानी सट्ट लगाइदियौँ भने त्यसको प्रत्येक जरामा गयो भने कमिला लाग्दैन, किरा लाग्दैन।
अच्छा अच्छा अच्छा।
त्यस्तो कुरो चाहिँ अब माइनर माइनर मसिनो मसिनो कुराहरू चाहिँ हामीले अलिकति ध्यान दियो भने चाहिँ सायद कृषि क्षेत्रमा अलिकति हामी अगाडि आउँछौँ र हामी आफैले आफैलाई सेल्फ सफिसियन्ट चाहिँ हुन्छ होला र हेल्दी हेल्दी कुरो पनि हामीले खानु पाउँछौँ कि भन्ने आशा चाहिँ छ।
हजुर हजुर। हजुर हजुर। सर, गोरुबथान तपाईँको विचारमा गोरुबथान कतिको कृषिको लागि उपयुक्त ठाउँ हो त?
कृषिको लागि चाहिँ उपयुक्त ठाउँ हो, तर अहिले तपाईँको यो गुवाले गर्दा चाहिँ विशेष अब है, गुवा भएपछि गुवाको जरा जति लामो परसम्म जान्छ, यसले चाहिँ अब अरू छेउछेउलाई चाहिँ अरू प्लान्ट चाहिँ यसको बिचमा छेउमा रोपेर चाहिँ खेती गरेर खानु चाहिँ अलिकति असम्भव छ।
हजुर हजुर।
तर पनि कतिवटा जग्गा फाँका छ, खुल्ला छ, त्यो खुल्ला जग्गामा चाहिँ ठिक समयले ठिक समयअनुसारको मलजल र खेतीपाती लगायौँ भने हाम्रो गोरुबथानमा किन हुँदैन, एकदमै हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
यहाँ मधेसको चिज पनि उब्जाउन सकिन्छ, पहाडको चिज पनि उब्जाउन सकिन्छ र हाम्रो चाहिँ एकदमै राम्रो जग्गा चाहिँ छ मलाई चाहिँ लाग्छ।
हजुर हजुर। हजुर। हजुर हजुर हजुर। सर, तपाईँको संस्थासँग अब जोडिनु परेको खण्डमा त्यसको लागि हाम्रो कृषक दाजुभाइहरू जतिजनाले हामीलाई यदि हेर्नुहुँदैछ र उहाँहरू तपाईँहरूसँग जोडिन चाहनुहुन्छ भने त्यसको लागि के के क्राइटेरिया छ, के गर्नुपर्छ, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर, मेरो पनि यही इच्छा छ कि हाम्रो कृषक हामीसँग जोडिनु चाहँदा चाहिँ के पर्यो भने उहाँहरूलाई चाहिँ एउटा अलिकति जग्गा भएको मान्छे, आफ्नो नाममा नभए पनि बाउको बाजेको जसैको होस् होइन, जग्गा नहुने मान्छे पनि पाइन्छ जोडिनु।
अच्छा।
र उहाँहरू तपाईँको यो voter card, Aadhaar card, PAN card र ब्याङ्कको पासबुकको जुन जेरक्स, ब्याङ्कको अकाउन्टको जेरक्स पनि छ भने चाहिँ र एउटा फोटो पनि छ भने र 2000 रुपियाँ चाहिँ हाम्रो एउटा सेयर मनी 200वटा सेयर चाहिँ काट्नुपर्छ र अहिले मिनिमम 200 रुपियाँ दियो भने मेम्बर चाहिँ हामी हुन दिन्छौँ।
हजुर। अच्छा अच्छा। अच्छा। अच्छा अच्छा।
र पछाडि कुनै पनि स्किम्सहरू उहाँहरूले पाउनुहुन्छ भने चाहिँ 2000 सेयरको चाहिँ कम्प्लिट गरेर चाहिँ उहाँहरूलाई हामी स्किम दिन्छौँ।
हजुर।
र स्किम मार्फत जस्तै अब अहिले फिलहालमा चलेको पोली हाउस भन्दैछ, सबैको मुखमा पोली हाउस छ, हामीले पाउनुपर्छ भने सही सही कुरा हो, कृषकहरूले किन पाउनुपर्छ।
अच्छा अच्छा। हजुर। हजुर।
तर हाम्रो पहिला 56 मेम्बरले 56जनालाई दियौँ, अब नेक्स्ट 50जना डिएचओ साहेबले भने 50जना ल्याइहाल्नुहोस् तपाईँको, तर जति छिटो ल्याउनुहुन्छ, जति छिटो बनाउनुहुन्छ हो त्यति अर्को लटलाई दिइहाल्छु भन्ने।
अच्छा। अच्छा अच्छा। अच्छा।
तर हाम्रोमा चाहिँ के हुन्छ, त्यो जग्गामा कुनै के भयो अरे, कसैको डकुमेन्ट्स मिलेन अरे, कसैको के, त्यस्तो कुराहरू चाहिँ ले गर्दा चाहिँ अलिकति हामी ढिलो हुन्छ हामीलाई। र त्यो चाहिँ के अब कहाँ कहाँ सही गराउनुपर्छ, त्यो हामी हाम्रो तर्फबाट हामी सही गराउँछौँ।
अच्छा अच्छा अच्छा।
कृषकले तपाईँले सभापतिकोमा पनि जानु परेन, बिडिओकोमा पनि जानु परेन, डिएचओकोमा पनि कालिम्पोङ जानु परेन, तपाईँले फर्म फिलअप गरेर हामीलाई दिनुहोस्, हामी गरिहाल्छौँ।
अच्छा। अच्छा अच्छा। अच्छा अच्छा अच्छा।
र हाम्रो उद्देश्य चाहिँ के भने जब हामी हाम्रो पुरा मेम्बर्सहरू हुन्छ, 750 मेम्बर भयो भने चाहिँ हाम्रो यतिजना मेम्बर छ, हाम्रो यतिजनाको यो कुरो छ है भनेर हामीले गभर्मेन्टलाई जे पनि भन्नु सक्छौँ, हाम्रोमा यो चिज छ है, हामी भन्नु सक्छौँ जस्तो लाग्छ मलाई, जस्तो होइन हामी स्योर हामी भन्नु सक्छौँ र गभर्मेन्टले पनि केही कुरो त्यो बारेमा सोच्छ।
अच्छा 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 अच्छा। हजुर हजुर।
तर कुनै पनि एउटा के भन्छ, कसैको छत्र छायामा, एउटा ग्रुपको छत्र छायामा आएर हामी एकमत भएर बोल्यो भने चाहिँ हुन्छ, तर इन्डिभिजुअली गयो भने चाहिँ तपाईँको कुरा चाहिँ सरकारले पनि साह्रै सुन्छ जस्तो लाग्दैन मलाई।
यो सर अब तपाईँको जुन चाहिँ पोस्ट छ है, यो पोस्ट कतिको च्यालेन्जिङ जस्तो लाग्दैछ सर तपाईँलाई?
हजुर, यो पोस्ट त अब सिइओको पोस्ट त अब के भन्छ, उहाँहरू ट्रेनिङमा जाँदा भन्छ तपाईँ चाहिँ ड्राइभर हो, अरू चाहिँ बिओडी मेम्बर जुन बोर्ड अफ डिरेक्टर्स हुन्छ फार्मर्सहरू, उहाँहरू चाहिँ एउटा तपाईँलाई ठेल्छ। र मैले चाहिँ अब मैले जस्तो कुदाएँ, अब मैले गाडी लडाइदिएँ भने लडाइदिएँ, अब गाममा सबैजना जान्छ। र मलाई लाग्छ यो चाहिँ एकदमै च्यालेन्जिङ पोस्ट हो, कारण अब हामीले मार्केटिङको लागि धेरै कुरो सोच्नुपर्छ। उनीहरूले भन्छ यो ठाउँ जाऊ, यसरी गर यसरी गर हो, तर अब यहाँ चाहिँ अब के हुन्छ तपाईँको अहिले अब फिलहालको मेरो अनुभव चाहिँ के छ, मार्केट हाम्रो अल इन्डिया बेसिसमा एफपिओहरू बनिएको छ, एफपिसी एफपिओ सबै, र यिनीहरूमा सबै इन्टरलिङ्क छ है। जस्तै हामी कलकत्तामा अस्ति सिम्पोजियम एउटा थियो, जस्तै ट्रेड फेयर जस्तो, त्यहाँबाट मध्य प्रदेशदेखि आएको थियो तेलहरू लिएर उनीहरूले, लु यो तेलको दाम यति छ, अब साउथकोहरू आए यति छ है, यस्तो यो चिज छ उनीहरूकोमा, हाम्रोमा गयो यो चिज छ है। एकअर्कामा हामीले बिजनेस गर्न सक्छौँ र पैसाको चाहिँ एकदम पक्का एउटा तपाईँ हामीले ऊ भएपछि वचन दिएपछि तपाईँले पनि मलाई दिनुहोस्, म पनि त्यस्तो हो नि त, चिनाजाना भएपछि र एउटा गभर्मेन्टको छत्र छायामा बसेपछि र यो कुरोको सुविधा छ एउटा यहाँ। र हामी इन्डियाभरिमा चाहिँ हामी केही न केही हामी बिजनेस गर्नु सक्छौँ र उनीहरूसँग हाम्रो कुराकानी पनि भयो है। र उनीहरूले भन्दैछ है, अब एउटा सबैभन्दा राम्रो प्रोस्पेक्ट के थियो हाम्रो, मलाई गर्नु नसक्दा चाहिँ अब म एक्लै त म सम्भव छैन। र हाम्रो जस्तै अब अहिले तपाईँको अहिले फिलहाल हाम्रोमा हेर्नुहोस् ट्रेड लाइसेन्स छ है, हामीले जुनै पनि चिज प्रोडक्ट, जुनै पनि प्रोडक्ट हामीले बेच्न सक्छौँ, हाम्रोमा ट्रेड लाइसेन्स छ है, हामी कहीँ लगेर अल इन्डिया बेच्न सक्छौँ। अर्को कुरो हाम्रोमा जिएसटीको लाइसेन्स पनि छ, इनामको electronic national agriculture marketing licence छ, सिलगढी रेगुलेटेड मार्केट लाइसेन्स छ है, तपाईँको यो एफएसएसआईको लाइसेन्स छ, फुडको लाइसेन्स छ, तपाईँको अझै पेस्टिसाइड यो फङ्गिसाइड सिड्सको लाइसेन्स पनि आउँदैछ, यो लास्ट लाइसेन्स यो छ। र उनीहरूले भन्छ आरएमसीले जुन रेगुलेटेड मार्केट लाइसेन्स छ, हाम्रोमा लाइसेन्स छ, हामी त्यहाँ गएर एउटा हामीलाई दोकान चाहियो, हामी यहाँ एउटा आरएमसीमा हामीलाई सिलगढीमा गएर हामीलाई एउटा गोदाम चाहिन्छ यति दिनको लागि, हामीले भन्यो भने हामीलाई दिन्छ। र साउथ बङ्गालकोले के भन्छ, तपाईँहरूको नर्थ बङ्गालमा सब्जीको एकदमै राम्रो छ, स्कोप छ। नर्थ बङ्गाल सिक्किम दार्जिलिङ जति प्लेन्सको सब्जी हुँदैन नि त, सिक्किम है, कालिम्पोङ दार्जिलिङ मिरिक खरसाङ यता गोर्खा साइडमा यो तपाईँले एकताल चाहिँ तपाईँले राम्रोसँग इस्टाब्लिस गर्नुपर्ने। तपाईँलाई फोनमा बसी बसी लाखौँ लाख कमाउनुहुन्छ, त्यो भाडा त त्यहाँ त खालि कमिसन एजेन्ट हो, तिनीहरूको एक पैसा पनि दिनु परेन, खालि घरको रुम रेन्ट चाहिँ दिनु पऱ्यो है। मेरो जस्तै एउटा मैले एउटा भाडा लिएँ, त्यसको रेन्ट चाहिँ बुझाउनुपर्छ है। त्यहाँदेखिको अब माल अब मैले के हुन्छ साउथबाट मगाउँछु, मलाई यति क्विन्टल मेरो यहाँ डिमान्ड छ, लौका यति देऊ, मलाई यो यति देऊ, प्याज यति देऊ, जे पनि गर्नु सक्नुहुन्छ है। दिएर हामीले त्यहाँ ल्यायो, हामीले त्यो चाहिँ के हुन्छ कालिम्पोङमा हामीले आफ्नो मान्छेलाई हामी गर्दछौँ है, हामी लानुहोस् हाम्रोबाट। र अहिलेको बिजनेसमा के सिकायो भने त्यति बेला पेनिट्रेटिङ टाइप बिजनेस, जस्तै अब एउटै दाम छ, कसरी आफूले छिर्नुपर्ने, 10 पैसा कम्ती दिन्छु नि, 4 आना कम्ती दिन्छु, 8 आना कम्ती दिन्छु, 1 रुपियाँ कम्ती दिन्छु। फेरि हाम्रो एउटा के छ, किन्ने त हाम्रो दाजुभाइ दार्जिलिङ कालिम्पोङकै होइन, प्रायः उनीहरू नै छ। र हामीले केही मात्रामा चाहिँ कब्जा जमाउनु पायो भने चाहिँ हाम्रो चाहिँ के भन्छ अब सोसाइटीले चाहिँ एकदमै राम्रो पैसा कमाउन सक्छ भन्ने, हाम्रो नेपाली मान्छे पनि त्यो रेगुलेट मार्केटमा गएर चाहिँ केही गर्नु सक्छ भन्ने चाहिँ आशा छ। तर हाम्रो चाहिँ अब जाने कोही म छु भन्दा पनि को जान्छ हौ तिनीहरूसँग भन्ने क्या, त्यहाँ सक्दै सकेको छैन अहिलेसम्म चाहिँ, मैले मान्छे खोज्नै सकेको छुइनँ। त्यहाँ चाहिँ त्यो गर्नु सक्छौँ हामी, हामीलाई अब गभर्मेन्टको फुल सपोर्ट छ, त्यो चाहिँ खुब आशा लाग्दो कुरो। अर्को कुरो तपाईँको मलाई एउटा भाइले भनेछ यो गुवाको लागि एउटा डिपिआर निक्लेको छ, यो ठुलो प्रोजेक्ट यो त सुपारीको लागि हो। र यो सुपारीको लागि अस्ति मलाई त्यहीँ ट्रेड फेयरमा जाँदाखेरि एकजनाले नम्बर दियो, साउथको धरवाडको नम्बर। त्यो मान्छेसँग मैले उहाँसँग पनि बात मारेँ, बात मारेर उहाँले मलाई भन्नुभयो, र अब बुझ्नु पऱ्यो नि त इन्डियाभरिमा सुपारीको चाहिँ के अवस्था छ, हामी त यही मालबजार र यहीँ हेरेर त हुँदैन है, त्यो चटालो यहाँ हेरेर हुँदैन, बाहिरको के अवस्था छ। र उहाँ जान्नुमा आउँदा चाहिँ उहाँहरूको पनि 15-20 वर्षदेखि सुपारीको कारोबार अरे। र उहाँहरूले चाहिँ मलाई भन्यो त्यहाँको जुन एउटा जर्नल निक्लिन्छ है, सायद मेरो सबै डकुमेन्ट्सहरू पनि लगेछ, फोटोसोटो पनि लगेछ, सायद उहाँले अल इन्डिया बिचमा एउटा जर्नलमा निकाल्छ होला। अन्त के गर्यो भने उहाँ चाहिँ एउटा काँचोको रातो र पाकेको चाहिँ सेतो एउटा के बनाउँछ अरे सुपारी, त्यो बनाएर चाहिँ चटालमा बनाउने डिहस्किङ मेसिनहरू सबै छ उनीहरूको, त्यो बनाएर चाहिँ उनीहरूको चाहिँ डाइरेक्ट गुजरात पठाउँछ अरे माल। गुजरात जान्छ भन्दैमा मलाई मेरो एउटा शङ्का मात्रै हो, अब के कसो, त्यहाँ त गुटकाको लागि त होइन होला, रङको लागि, रङको लागि चाहिँ सुपारी एकदमै राम्रो हो नि त गुवा चाहिँ। र मलाई चाहिँ लाग्छ त्यो कारणले लाँदैछ। र त्यो लग्यो भने चाहिँ अब रङ भन्ने कुरो त त्यो गर्ने अब एउटा के भन्छ यो टेक्सटाइल उसमा त घटबड हुँदैन। आज यहाँ हेर्नुहोस् न, बिफोर लास्ट इयर तपाईँको 300सम्म एकपल्ट भयो, बिफोर लास्ट इयर तपाईँको घटेर 100सम्म लास्टमा भयो।
योपालि अलिअलि भाउ होला होला जस्तो छ, कुनै भाउको स्टेबल कुनै एउटा ठिक हुनै हुँदैन।
छैन छैन, हजुर।
र मलाई लाग्छ हामी पनि त्यो स्टेजमा पुग्नु पायो भने त्यो मान्छेसँग कन्ट्याक्ट हामीलाई पनि मिलाइदेऊ नि त, हामी पनि जान्छौँ गुजरात एकताल हेरेर आउँछौँ, हामी पनि कन्ट्याक्ट गर्छौँ, हाम्रो यो एरियाको हामी पनि एउटा त्यस्तै अब ठुलो प्रोजेक्ट गरेर गर्नु सक्यौँ भने चाहिँ हामीलाई गुवाको लागि आज भोलिको दिनमा कसरी भाउ हुन्छ हौ, योपालि अहिलेसम्म गुवा बिक्री हुनु पनि मानेको छैन है, त्यो अवस्था चाहिँ आउँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्का पक्का पक्का, हजुर।
र त्यो चाहिँ अब त्यहाँसम्म चाहिँ मैले अब अहिलेसम्मको मेरो अनुभव चाहिँ मैले बटुलीसँगै हेरौँ फ्युचरमा अब मैले पनि केही गर्नु सक्छु कि अरूको निम्ति भन्ने चाहिँ मलाई आशा छ है, गोरुबथानको निम्ति।
हजुर हजुर हजुर। तपाईँसँग जस्तो हाम्रो गोरुबथानमा धेरैजना जस्तो चाहिँ गुवा व्यवसायीसँग होइन रिलेटेड छ, गुवा खेतीसँग रिलेटेड छ, उहाँहरूले पनि तपाईँसँग जोगाजोग गर्नु सक्छ?
हजुर एकदमै जोगाजोग उहाँहरूसँग पनि भइरहेको छ मेरो लोकल्ली, अब लोकल जो भाइहरू छ किन्ने है, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँले बेच्नु भने ठिकै छ हामी सुन्छ भन्ने छ।
अच्छा अच्छा अच्छा। हजुर। अच्छा अच्छा अच्छा।
तर हामी चाहिँ यो ठाउँबाट चाहिँ हामीलाई जुन यो स्विच अन फाउन्डेसनले यो जुन एनजिओलाई लगाएको छ हामीलाई हेर्नु भनेर 5 वर्षको लागि, र उनीहरूको मार्केटिङ म्यानेजर पनि कलकत्तामा छ, र यिनीहरूले कोसिस चाहिँ गर्नु चाहिँ कोसिस गर्दैछ कि, तर रेट चाहिँ त्यो बाहिरकोहरूले के गर्छ अहिले खालि आएर यसरी रेट दिन्छु भनेर त्यो यहाँको भन्दा बेसी रेट दिनै मानेको छैन।
हजुर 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 हजुर।
र मैले उनीहरूलाई यति पनि भन्दैछु, तिमीहरूले जब यहीँको मालबजारकै रेट भन्छौ भने तिमीहरू हाम्रो साथी किन, हामी त्यसरी तिमीहरूसँग काम गर्दैनौँ।
अच्छा अच्छा अच्छा।
मैले अलिकति उनीहरूलाई अलिकति ऊ पनि गरिरहेको छु, अलिकति चेपारोमा पनि पारिरहेको छु।
अच्छा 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 अच्छा।
र तिमीहरूले चाहिँ हामीलाई मार्केटिङ गरिदिन्छु भनेर भन्यौ होइन आजको दिन अस्तिको पहिला, र अहिले चाहिँ मार्केटिङको लागि तिमीहरू किन खोज्दैनौ, तिमीहरू खोज्नुपर्छ।
हजुर।
किन तिमीहरूले खालि मालमा यति छ, मालसँग किन तान्छौ हामीलाई, हाम्रो फार्मर्सको लागि तिमीहरू फेभरमा काम गर्छौ भने तिमीहरूले अल इन्डिया भित्र मार्केट खोज भनिरहेको छु।
अच्छा अच्छा अच्छा।
र मलाई लाग्छ यिनीहरूको मात्रै भरोसा नगरेर मैले पनि केही गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्दैछ, म कोसिस चाहिँ गर्दैछु।
अच्छा अच्छा अच्छा। सर, यो तपाईँले जुन चाहिँ काम गर्नुहुँदैछ है, तपाईँले एउटा संस्थासँग जडित भएर काम गर्नुहुँदैछ, यसमा विभागबाट कतिको सहयोग पाउनुहुँदैछ अथवा आश्वासन मात्रै पाइरहनु भएको छ त?
होइन, उहाँहरूले चाहिँ है यो भन्दैमा साँच्चै यो एउटा के भन्छ हाम्रो यो डाँफे मुनाल सोसाइटी चाहिँ तपाईँको सबैसँग लिङ्क चाहिँ हुनुपर्छ, लिङ्केज गराउनुपर्छ, स्किमहरू कतिवटा दिँदैछ के गर्छ हाम्रो रिपोर्ट पठाइबस्नुपर्छ।
हजुर हजुर। अच्छा अच्छा अच्छा।
र हो एकदमै उहाँ एग्रिकल्चरले पनि हामीलाई सपोर्ट गरिरहेको छ है, एकदमै म मान्छु हर्टिकल्चरले पनि सपोर्ट गरिरहेको छ, विशेष एग्रिकल्चर हर्टिकल्चर हो अरूभन्दा पनि।
हजुर
अब अहिले भेटनेरीसँग त्यति ऊ भएको छैन, सायद उहाँहरूले पनि गर्नुहुन्छ होला है, अब चिनेकै हाम्रो कतिजना डक्टरहरू छ।
अच्छा। हजुर।
र अब मलाई लाग्छ भविष्यमा गएर पनि उहाँहरूले आश्वासन पनि दिनुभएको छ, दिनु पनि हुँदैछ।
अच्छा अच्छा।
र हाम्रै अब कतिजना त्यही मैले भनेन, मलाई त डकुमेन्ट्स दिनुहोस् न छिटो भन्दा 1.5 महिना भइसक्यो अहिलेसम्म त्यो के अरे जेरक्स गरेको र एउटा फर्म सही गरेर दिनु पनि उहाँहरूले भनौँ न अब गाउँ बस्तीमा त्यस्तै हुन्छ, कोही के भन्छ कोही के, कतिजनाले कुरा बुझिदिँदैन।
अच्छा अच्छा। अच्छा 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 अच्छा।
अब डकुमेन्ट्स जसको नाममा बारी छ उसैको नाममा एप्लिकेसन आउनुपर्छ है भन्यो, बारीको नाम बाउको छ छोराको एप्लिकेसन छ, त्यो भएन भने फेरि हो त्यस्तो क्या त्यो अब यो कुरोले चाहिँ अलिकति ढिलिँदैछ भनौँ न हाम्रो कार्य चाहिँ।
अच्छा अच्छा अच्छा। अच्छा अच्छा अच्छा। अच्छा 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 अच्छा।
र आशा छ भविष्यमा उहाँहरूले हामीलाई गभर्मेन्टले पुरै सपोर्ट गर्नुहुन्छ। र अहिलेको जुन वर्तमान स्थितिको एग्रिकल्चरबाट बुझ्दा पनि उहाँहरूले अस्ति यहाँ जुन अस्ति सोमबार एकपल्ट मिटिङ भएको थियो भन्दा 80% हामी अरूलाई दिन्छौँ, पार्टीलाई दिन्छ, यो फाल्टो सभापतिलाई दिन्छ, पञ्चायतलाई दिन्छ, मतलब फाल्टो उसमा दिन्छ, हाम्रो सोसाइटीलाई दिन्छ, त्यो छ।
हजुर हजुर। हजुर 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 हजुर।
तर नेक्स्ट रेस्ट 20% मात्रै एग्रिकल्चर चाहिँ बाँड्छ अरे, मतलब उनीहरूकोमा स्टाफ पनि छैन, उसले त्यो मोनिटरिङ गर्नु पनि सक्दैन। पहिला पनि स्टाफ तिमी यो ठाउँमा जाऊ, यति आलु देऊ, कसलाई देऊ, सही गरेर ल्याऊ भन्थ्यो। अब त स्टाफ त छैन बिचराहरूकोमा है, त्यो अवस्था छ। र उनीहरूले के दिन्छ, हामीलाई दिन्छ, अब म बाँडिदिन्छु, औ को कोले लग्यो यहाँ सही गर त, लु यो कागज भने दिन्छु नि त।
अच्छा।
जस्तै अब पञ्चायतमा गयो, पञ्चायतले गर्छ, पञ्चायत त मान्छे त त्यहाँ पञ्चायत मेम्बर त हुन्छ हुन्छ तपाईँको।
हजुर। हजुर हजुर हजुर।
त्यो असुविधाले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो अरूतिर चाहिँ संस्थाहरूलाई चाहिँ अब बेसी जस्तो भार कार्यभार चाहिँ उहाँहरूले अलिकति के भन्छ बाँडिएको छ। र आशा छ एकदमै उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ।
हजुर हजुर। सो तपाईँको पहिला सब्जेक्ट एग्रिकल्चरै लिएर पढ्नुभएको, कतिसम्म पढाइ गर्नुहुन्छ तपाईँले?
एग्रिकल्चर हजुर, एग्रिकल्चर लिएर म त्यो बिएससिएजी गरेँ। बिएससिएजी गर्नुको बादमा मैले तपाईँको यो उसमा तपाईँको सेरिकल्चरको त्यति बेला नै अब कामै हुने र पहिला ट्रेनिङ गर है, 1.5 वर्ष 15 महिनाको, Post graduate diploma in sericulture भन्थ्यो बरमपुरमा, यहीँ बङ्गालमै।
हजुर। अच्छा अच्छा। अच्छा अच्छा। हजुर।
ट्रेनिङ गर, ट्रेनिङ गरेपछि काम पाउँछौ भने। साँच्ची नै ट्रेनिङ गरिसकेँ।
अच्छा अच्छा।
आन्दोलनको चक्का भएकोले अलिकति ढिलो भयो र पनि 1988मा चाहिँ मैले एपोइन्टमेन्ट पाएको अक्टोबरको 1 तारिक, र पाएर चाहिँ म सेरिकल्चरसँगै जोडिएँ।
अच्छा। हजुर। हजुर।
र विशेष यहाँ चाहिँ अब एग्रिकल्चरमा आउनु चाहिँ नसकेको चाहिँ एग्रिकल्चरमा मैले फार्म ट्रेनिङ जुन थियो त्यो फार्म ट्रेनिङ चाहिँ मैले कम्प्लिट गर्नु पाइनँ।
हजुर हजुर।
3 महिना 4 महिना हुँदै म सेरिकल्चरमा गएँ।
ए ए अच्छा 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 अच्छा।
त्यति बेला चाहिँ अब यस्तो गभर्मेन्ट नोकरी अहिले पनि हेर्छु म कतिजना भाइहरूले है नोकरी काम, अब एउटा गभर्मेन्टको पनि एउटा लिमिटेसन छ, त्यहाँदेखि बेसी त मान्छे लाउँदैन।
हजुर हजुर हजुर।
र त्यसले गर्दा चाहिँ म चाहिँ सेरिकल्चरमा जोडेको जोडेको भएँ, तर एग्रिकल्चरको टचमा छु अहिले पनि हो।
हजुर। ए अच्छा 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 अच्छा।
मलाई एग्रिकल्चरको हाम्रो यहाँ कालिम्पोङमा पनि अब डेपुटी अफिसमा पनि सबैले गर्नुहुन्छ है, के छ भने दाजु आउनुहोस् तपाईँ काम म गरिदिन्छु चाहिँ भन्नुहुन्छ हो।
अच्छा। अच्छा अच्छा। अच्छा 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 अच्छा।
मलाई चाहिँ एकदम म सेटिस्फाई छु भनौँ न। अब
सर, सेरिकल्चर डिपार्टमेन्टमा कति वर्ष काम गर्नु तपाईँले?
34 वर्षै लगभग, हजुर 34 वर्ष।
34 वर्ष गर्नुभयो। कहिले रिटायर कहिले हुनुभयो तपाईँ?
रिटायर 2022को जुनदेखि चाहिँ म बसेँ हजुर।
तपाईँ यहाँ गोरुबथान सेरिकल्चर अफिसमा पनि आउनुभयो,
हजुर हजुर, 1989देखि 89देखिको 95सम्म चाहिँ म यहाँ थिएँ, यहाँ बसेँ हजुर।
यहाँ बस्नुभयो है? त्यति बेला तपाईँहरूको समयमा जुन चाहिँ अब यहाँ प्रडक्सन हुन्थ्यो होइन, यहाँ योहरू रेशम किराहरूको त्यो हुन्थ्यो, अहिले त्यो छैन सर, के भयो सर गोरुबथान?
हजुर हजुर हजुर।
अब नहुने हो जग्गा कि यो खास कतिको रेशम पालनको लागि यहाँ कतिको सुइटेबल जग्गा छ यो?
त्यति खासमा त रेशम पालनको लागि अब रेशम पालनलाई पर्टिकुलर एउटा ऊ त हुनुपर्ने जग्गा त्यस्तैमा हुन्छ भन्ने चाहिँ भनिँदैन।
हजुर
तर अब के हुन्छ भने यहाँ पनि अब हुन्छ गऱ्यो भने, तर यहाँ अब तपाईँको अलिकति यो सुक्खा महिनामा चाहिँ अलिक साह्रो पर्छ, पानी सानी आएन भने चाहिँ अलिकति ड्राई, बेसी ड्राई भयो भने चाहिँ हुन्छ।
हजुर हजुर हजुर।
अब है सरकारले रोजेको जग्गा हो, अब मैले गएर यहाँ हुँदैन भन्नु पनि सक्दिनँ है, र भइ पनि रहेको छ। तर अहिले चाहिँ अब डिपार्टमेन्टहरूको अब बङ्गालमा प्रायः सबैतिरै सुन्छु है, यो अब मान्छे एपोइन्टमेन्ट गर्दैन।
हजुर।
अहिले यहाँ पर्मानेन्ट स्टाफ पनि अब धेर छैन, एक दुईजना होला। र अब जुन जिटिएको जुन स्टाफ छ, जिटिएको स्टाफहरू उहाँहरूले र अहिले यो के भन्छ एसएचजी थियो पहिला, अहिले एसएचजीदेखि अहिले कोनि के अरे थुप्रो नयाँ नयाँ दिँदै कम्ती हाजिरा 300 रुपियाँमा काममा लाउँदैछ मान्छे।
हजुर हजुर। हजुर हजुर। अच्छा अच्छा अच्छा।
अब नयाँ एपोइन्टमेन्ट नभएकोले गर्दा उनीहरूमा अब पहिलाको जस्तो अब छैन भनौँ न। स्टाफ भएपछि के हुन्छ, नाकदोरी लगाए जस्तो हुन्छ, उसले आएर है गर्नै पऱ्यो, उसलाई एउटा चिठी दिए पनि थर्कामान काम नै पर्ने हो।
हजुर हजुर, गर्नै पर्ने हुन्छ।
अहिले त अब के छ, त्यो 300 रुपियाँमा है त्यो गरेन म 500 रुपियाँ हाजिरा कमाउनु भन्ने एउटा त्यो पनि हुन्छ नि त। र पनि मेरो विचारमा उहाँहरू भाइहरूले अब भाइ बहिनीहरूले अब गर्दैछ है, उहाँहरूले अब थामिराख्नु भएको छ है, यता अहिलेसम्म देख्दैछु प्रोडक्सन भइरहेको छ। तर यहाँको चाहिँ अब अलिकति नफस्टिनुको कारण चाहिँ यही हो, तपाईँको यहाँ अब वरिपरि चाहिँ अब गुवाहरू बेसी छ ऊ छ त, अन्त यो सेडभित्र चाहिँ किम्बु हुँदैन, तर किम्बु चाहिँ तपाईँको बाँदर लाग्ने ठाउँमा पनि हुन्छ, बाँदरले खाने होइन यो।
अच्छा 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 अच्छा। हजुर हजुर हजुर।
र यसको एउटा प्रोस्पेक्ट थियो र यसलाई अब मोनिटरिङ गर्ने, जुन यसलाई हेरचाह गर्ने अब स्टाफ पनि कम्ती छ यहाँ है, टाढो अब वरिपरि गाउँठाउँमा गएर हेर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
र यसको सक्सेस हुनुको नकारण चाहिँ के छ भने तपाईँको किरा पाल्नु वर्षमा 3 पल्ट हो, ती अहिले 700 रुपियाँ किलो कोकोनको दाम छ।
अच्छा।
तर तपाईँको यो कोकोन निकाल्नु चाहिँ अब जुन एउटा यसको जुन फर्स्ट र सेकेन्ड स्टेजको जुन रियरिङ, चाकी रियरिङ भन्छ, त्यो रियरिङमा चाहिँ अलिकति पनि तपाईँको तलमाथि भयो भने है, र त्यो अन्डा ट्रान्सपोर्ट पनि तलमाथि भयो भने चाहिँ त्यो लास्टमा गएर किराको बेहोरा त्यो लास्टमा गएर मर्छ।
हजुर हजुर हजुर। अच्छा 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 अच्छा।
त्यो मर्दा चाहिँ अब मान्छेलाई अब के भन्छ एकदमै अब हरेस लागिहाल्छ र त्यो कारणले पनि गर्नु सकेको छैन, गर्नु फस्टाउनु नसकेको थियो। र मलाई आशा छ, म मेरो घरमा पनि मैले 100-200 बोट चाहिँ रोपेको छु है।
अच्छा।
तर अब यो सेरिकल्चरमा यो किरा कसरी पालिन्छ, किरा चाहिँ अब सक्सेस म 100% हुन्छ चाहिँ भन्नु सक्दिनँ मेरोबाट पनि हो, तर म 99.9% चाहिँ म गर्छु।
हजुर हजुर। अच्छा अच्छा। अच्छा।
र अलिकति अब योपालि चाहिँ अलिकति ठुलो भएको छ बिरुवाहरू, अब गरेर मान्छेलाई अलिकति जागरुक गराउने जसरी पनि होस्, हाम्रो गोरुबथानमा अब 2-4 लाख रुपियाँ चाहिँ पसोस्, भित्रियोस्।
हजुर। अच्छा अच्छा अच्छा।
भित्रियो भने आज एउटा कुलीले पनि पाउँछ, दोकानेले पाउँछ होइन, प्रत्येक व्यक्तिले नै त्यसको उपभोग गर्नु पायो नि त, एउटा दोकानेले पनि पायो।
अच्छा अच्छा अच्छा। पक्का पक्का पक्का। हजुर हजुर हजुर।
त्यो लाग्छ मलाई चाहिँ हाम्रो यहाँको अर्थनीति व्यवस्था चाहिँ अलिक उन्नति हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। तपाईँको अब हामीहरू जाँदा जाँदै हामीहरू है
हजुर
यो तपाईँहरूको सोसाइटीको मार्फतबाट होइन तपाईँले चाहिँ के चाहिँ गोरुबथानमा गर्ने चाहिँ तपाईँले सोचिराख्नु भएको छ त सर?
हजुर। म अहिले फिलहालमा चाहिँ तपाईँको अब यो कृषकहरूलाई एउटा एकमुष्ट भएर हामी अब है यो अब जुन बेचबिखनको ऊ छ, जस्तै अब बेच्नुपर्ने हाम्रो यहाँको, जस्तै यहाँ गोरुबथानमा त गुवा बाहेक अरू केही देख्दिनँ म, र यसको ठिक सही ठाउँमा बेच्नु पाए चाहिँ भन्ने चाहिँ म कोसिस गर्छु। अझै छ तपाईँको 3 वर्ष उमेर समय यो हाम्रो नबार्डसँग काम गर्ने र उहाँहरूको सपोर्टमा र मैले यसरी बाहिर खोज्दै जाँदा जाँदा त आजको भोलि हुँदैन। यो फार्मर्सले पनि बुझ्नुपर्छ कि फार्मर्सले कतिजनालाई भन्छ हामी 2000 रुपियाँ दियौँ के पायौँ त हौ भन्ने, तर आजको भोलि हुँदैन।
अच्छा अच्छा।
तपाईँ एउटा मेम्बर हुनुभयो है, तपाईँको सेक पछि है, अब यो चाहिँ लाइफ टाइमको हो नि त, सेक पछि तपाईँको छोराछोरी जो छ उहाँहरूको नाममा ट्रान्सफर हुन्छ, तर एज अ बेनिफिसियरी तपाईँले पाउनुपर्ने जे पनि सुविधा चाहिँ पाउनुहुन्छ। तर मान्छेले चाहिँ आजको भोलि हेर्छ, होइन आजको भोलि, तर इन फ्युचरमा गएर चाहिँ एग्रिकल्चरले पनि भन्दैछ बार बार, तपाईँहरू हामी इन्डिभिजुअली हामी केही पनि दिँदैनौँ, इन्डिभिजुअली मलाई यस्तो पोली हाउस चाहियो भने तपाईँले एप्लिकेसन लगेर जानु पनि तपाईँलाई दिँदैन, तपाईँलाई त्यहाँ सभापतिको सही गर्नु पऱ्यो, बिडिओको सही गर्नु, तपाईँ बिडिओ अफिसमा गएर उभ्दा उभ्दा दिनभरि उभिनुपर्छ। अन्त हाम्रो त्यो 2000 रुपियाँ दिएर त्यसमा अब तपाईँको हाम्रो बिजनेस भएपछि हामी त्यो डिभिडेन्ड पनि दिन्छौँ, हामी तपाईँको सेयरमा बढोत्तरी हुन्छ होइन, एक दिन त हामी कमाउँछौँ होला नि त होइन।
पक्का पक्का।
आजको भोलि त बिजनेस हुँदैन, बिजनेस गर्न हामी कहाँनिर चुक्दैछौँ हामी, त्यो त हामीले सर्ट आउट गर्नु पऱ्यो नि त। र फार्मर्सको चाहिँ त्यही हो, आजको मतलब लट्री खेलेको जस्तो अहिले 60 रुपियाँ टिकट 90,000 पऱ्यो, 45,000 परेमा अब त्यो छ, तर त्यो चाहिँ साह्रो छ त्यसरी चाहिँ। र मलाई लाग्छ है अब फार्मर्सहरूले पनि बुझ्नुपर्छ कि होइन हाम्रो अब कोसिस गर्छ उहाँहरूको पनि यसो गरौँ भन्ने एउटा आइडिया हुनुपऱ्यो, तर ग्रुपमा भएन चाहिँ हुँदैन। जस्तै अब अहिले सब्जीको खेती गर्छ, मलाई लाग्छ है हामी यहाँबाट एक पिकअप सामान चाहिँ तपाईँको हप्तै पछि कलकत्ता पठाउनु पायो भने कमसेकम त 70-80 हजार रुपियाँ आउला नि त।
पक्का पक्का।
70-80 हजार एकै हप्तामा अन्त महिनामा त तपाईँको 2 लाख 3 लाख रुपियाँ त आउँछ नि त। यो कुरो सोच राखेर चाहिँ काम गर्नु पऱ्यो नि त। र यो कुरो हामी त्यहाँ त अब बिक्री हुँदैन भन्ने कुरो होइन नि त। र अब सोसाइटीमा जोडियो भने यसरी गर्नु सक्छौँ, जोडिएन भने त हामी अब कसरी इन्डिभिजुअल हामी त्यो आज त्यो उठाएर मालबजार लगेर बेचेर नाफा खाएको त त्यो छैन नि, त्यो सिस्टममा छैन त्यस्तो।
अच्छा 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 अच्छा। गर्नै सकेन नि त। हजुर हजुर। पक्का पक्का। सर, अब हामीहरू कार्यक्रमको अन्तमा आइपुगेको छौँ है।
हजुर हजुर हजुर
यो अन्तमा आउँदाखेरि तपाईँ एउटा डाफे मोनाल फार्मा प्रोड्युसर्स कम्पनी लिमिटेडको सिइओ अनि एकजना आफै पनि लगनशील कृषक होइन, त्यसरी नै एउटा पूर्व एक्सटेन्सन अफिसरको नाताले हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
म दर्शकहरूलाई यही भन्न चाहन्छु कि है तपाईँहरूले पनि अरूबाट चाहिँ अरूलाई पनि तपाईँहरूले बिक्री गर्नु नसक्ने आफ्नो घरमा एउटा किचन गार्डन बनाउनुहोस् है। किचन गार्डन सही प्रकारले अब माटो तपाईँ टेस्ट नगरे पनि हुन्छ, यहाँको माटोको सोइल पिएच मैले भनिदिइहालेँ है। अब अलिकति चुना किनेर हाल्नुहोस्, एग्रिकल्चर लाइम हाल्नुहोस् र केही मलजल लगाएर तपाईँले राम्रो चिज खानुहोस्, स्वस्थ रहनुहोस् है। आजको अब प्रत्येक घरमा अहिले बिमारीको जुन अवस्था छ है, अब मलाई पनि कसरी सुगर लाग्यो म पनि जान्दिनँ, म त्यत्रो काम गर्ने मान्छे, र त्यसमा चाहिँ तपाईँहरू उ नगर्नुहोस्। त्यस्तो प्रकारले चाहिँ रात दिन बजारको सागसब्जी खानुहोस् न, अब जुन चाहिँ अब यहाँ हुँदै हुँदैन अब खानै पऱ्यो त्यो त है, तर त्यसलाई पर्सेन्टेज घटाउनु भने तपाईँ स्वस्थ हेल्दी हुनुहुन्छ, तपाईँले फ्युचरमा तपाईँको अब छोराछोरीले पनि सिक्छ। तपाईँ स्वयंले गर्नुभयो भने चाहिँ है, तपाईँ स्वयंले नै हातले अलिकति माटो खेलाउनु, भोलिको दिनमा तपाईँलाई माटोले सागसब्जीले तपाईँले हेऱ्यो भने चाहिँ अब खुसी हुन्छ। मेरो बाउबाजेले भन्थ्यो है, उत्तम खेती मध्यममा निज नोकरी भन्थ्यो। उत्तम खेती किन? मेरो पनि अहिले मेरो बारीमा आएर काँक्रा हेर्नुहोस् है, त्यो काँक्रा हेर्दा यति खुसी लाग्छ, मान्छे सबैजना चकित छ अब क्या, अरे कस्तो भले आगै पछि फलिरहेको छ।
हजुर।
र त्यही चाहन्छु तपाईँले त्यो हेरेर तपाईँलाई एउटा जिउने ऊर्जा पनि पाउनुहुन्छ र स्वस्थ पनि पाउनुहुन्छ, र तपाईँलाई हेरेर अर्कोले सिक्यो भने हामी आफै सेल्फ सफिसियन्ट हुन्छौँ भन्दै म यही भन्न चाहन्छु मेरो दर्शकवृन्दहरूलाई। धन्यवाद।
Thank you sir, एकदम तपाईँले आफ्नो बहुमूल्य समय दिनुभयो है हाम्रो दर्शकहरूलाई हाम्रो खेती बारेमा, खेतीबाट के के गर्न सकिन्छ, माने कस्तो माने यहाँको खेतीको माध्यमबाट हामीले कतिको हाम्रो आफ्नो आय व्ययलाई बढाउन सकिन्छ भन्ने कुरा तपाईँले राखिदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद, धन्यवाद। हजुर।
र हामीहरू अब कार्यक्रमको अन्तमा छौँ। कार्यक्रमको अन्तमा हाम्रो यो अर्ग्यानिक गफलाई स्पोन्सर गर्ने हाम्रो दाताहरू हुनुहुन्छ रिनो फ्यामिली आलेवान गोरुबथान, उहाँहरू हुनुहुन्छ चन्दन रिनो आलेवान गोरुबथान, निलिमा सुब्बा रिनो, प्रतीक्षा गुरुङ रिनो, तपन रिनो। त्यसरी नै हाम्रो यो कार्यक्रमलाई सहयोग पुर्याइदिने दाताहरू हुनुहुन्छ रतन थापा एक्जिक्युटिभ सभासद गोरुबथान, निमा तामाङ प्रधान गोरुबथान 1 ग्राम पञ्चायत, कुन्दन प्रधान मालबस्ती, प्रणय गुरुङ प्रोप्राइटर गोरुबथान ग्रामीण इन्डियन वितरक, Pranay Pradhan director Jailis academy, John Brito Banerjee director Saint Francis Assisi school, Anjan Rai proprietor Abhinay homestay Dandagaun, Dhanraj Rai founder vision Gorubathan, today's tailor Ganesh Dhara Sombare Bazar, Thulung homestay and swimming pool Ahale 1 Gorubathan. त्यसरी नै major readymade garment store Gairigaun Gorubathan, Kulung departmental store Dharamshala, Abhiyan institute of vocational training and management Malbasti Gorubathan, Veda cosmetics Malbazar, Kanchenjunga multi utility hall Dharamshala Gorubathan, त्यसरी नै कुलुङ कम्युनिकेसन गोरुबथान। यहाँहरू जति पनि हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूकोबाट यस्तै साथ र सहयोगको अपेक्षा पनि साच्दछौँ। र आजको यो अर्ग्यानिक गफ तपाईँलाई के कस्तो लाग्यो, यदि तपाईँलाई मन परेको खण्डमा लाइक सेयर कमेन्ट पनि अवश्य गरिदिनुहोस् होला। त्यसरी नै तपाईँले आफ्नो कुनै पनि जिज्ञासा रहेको खण्डमा जिज्ञासाहरू पनि राखिदिनुहोस् होला, कुनै सुझाव रहेको खण्डमा सुझावहरू पनि राखिदिनुहोस् होला भन्दै आजको यो अर्ग्यानिक गफको 17औं एपिसोडबाट बिदा लिनभन्दा अगाडि आजका हाम्रा अतिथि हाम्रा सर टिका प्रसाद राई, उहाँ एकजना पूर्व सेरिकल्चर डिपार्टमेन्टका एक्सटेन्सन अफिसर, त्यसरी नै एकजना लगनशील कृषक अनि डाँफे मोडल फार्मर प्रोड्युसर्स कम्पनी लिमिटेडका सिइओलाई पनि उहाँको आफ्नो बहुमूल्य समय अनि सुझावको लागि धन्यवाद दिन चाहन्छु। सर तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
र तपाईँको यस्तै तपाईँको यो कृषि क्षेत्रमा एउटा क्रान्ति भरियोस्, क्रान्ति आओस् यहाँ गोरुबथानमा भन्दै आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। र आजका हाम्रा टेक्निकल सहयोगी भाइ प्रवेश छेत्री अनि म कार्यक्रम सञ्चालक लेनिन राई लगायत सम्पूर्ण हेलो वेब टिमलाई बिदा दिनुहोस् र फेरि पनि अर्को शुक्रबार राति यसरी नै तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभरात्रि।